नमस्कार। मैले चाहिँ आज हजुरहरूको सामुन्नेमा चाहिँ एउटा थिमेटिक पेपर लिएर आएको छु, जसको टाइटल छ Commercialization of Horticulture through Integration of Improved Post Harvest Management। यो एउटा हर्टिकल्चर डेभलपमेन्टको लागि नेपालको लागि एउटा रोड म्याप हो। र खास गरेर यसमा मैले केही कुरा, दुई चारवटा शब्दहरू यसको ब्याकग्राउन्ड दिन चाहन्छु। नेपालको वातावरणमा फलफुल र तरकारीहरूको खेती गर्ने एकदमै सम्भावना छ र विगतका 2-3 दशकदेखि नेपालमा फलफुल तरकारीको उत्पादन पनि यथेष्ट मात्रामा बढिरहेको छ। तापनि उत्पादन बढे पनि यसको चाहिँ बाहिरबाट इम्पोर्ट पनि त्योभन्दा बढी मात्रामा बढेको छ। उदाहरणको लागि हामीले 2013-14 देखि 2019-20 सम्मको आँकडा हेऱ्यौँ भने फलफुलहरूमा 105% वृद्धि भएको छ र भेजिटेबलमा चाहिँ 76% भेजिटेबलमा वृद्धि भएको छ। यसले के देखाउँछ भन्दाखेरि नेपालमा यसको एकदमै चाहिँ के भन्दाखेरि डिमान्डहरू इन्क्रिजिङ छ र जसले गर्दा यो जुन चाहिँ इन्कम छ, यो इम्पोर्ट छ, यो इम्पोर्ट चाहिँ करोडौँमा छ। फलफुलमा चाहिँ 20.56 बिलियन र तरकारीमा चाहिँ 31.87 बिलियन बराबरको चाहिँ के भन्दाखेरि इम्पोर्ट भइरहेको छ। यो इम्पोर्टलाई हामीहरूले हेर्दाखेरि र हाम्रो देशको चाहिँ के भन्दाखेरि जलवायु वातावरण हेर्दाखेरि हाम्रो देशमा चाहिँ फलफुल तरकारीको पोटेन्सियलिटी एकदमै धेरै छ। तर जुन काठमाडौँ वरिपरि ठुला सहर वरिपरिका पेरी अर्बन एरियाले मात्रै चाहिँ के भन्दाखेरि यो पोटेन्सियलिटी युज गरेर फलफुल तरकारी उत्पादन गरेर बजारमा सप्लाई गर्न सकेका छन्। र डिस्टेन्स मार्केटमा दुर्गम क्षेत्रहरूमा टाढा टाढा चाहिँ जति उत्पादन भए पनि हामीले त्यसलाई राम्रोसँग मार्केटमा पुर्याउन सकेका छैनौँ। सामान्यतया फलफुल तरकारीहरूमा चाहिँ 20देखि 30% पोस्ट हार्भेस्ट लस हुन्छ र त्योभन्दा कहिलेकाहीँ 50%सम्म पनि लस हुन्छ। र हामीहरूले आफ्नो प्रबल सम्भावना हुँदा हुँदै पनि हामीले कमर्सियल एग्रिकल्चरमा हामीले चाहिँ फलफुल तरकारीमा फड्को मार्न नसक्नुको पछाडि चाहिँ के भन्दाखेरि केही कारणहरू छन्। ती कारण चाहिँ के भन्दाखेरि विभिन्न टेक्निकल प्रोडक्सन पार्टका जस्तो फ्रेगमेन्टेड ल्यान्डहरू भए, अनि चाग्लाबन्दी जग्गा, थोरै जग्गा, युनिट कम कम जग्गा, यी विभिन्न चाहिँ के भने क्लाइमेटिक चाहिँ के भन्दाखेरि निच एरियाहरू चाहिँ त्यसका एडभान्टेज पनि छन्, डिसएडभान्टेज पनि छन्। र यसले गर्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि व्यापक रूपमा एउटै क्रप चाहिँ एउटै क्षेत्रमा राम्रोसँग प्रोडक्सन गरेर चाहिँ मार्केटिङ गर्न हामीले सकेका छैनौँ। र यसलाई चाहिँ नसक्नुको पछाडि राम्रोसँग हार्भेस्ट नगर्ने, कहिले हार्भेस्ट गर्नुपर्छ भन्ने थाहा नपाउने, कसरी हार्भेस्ट गर्ने, कसरी ओसार पसार गर्ने, कसरी ग्रेडिङ गर्ने, प्रि कुलिङ गर्ने, कसरी प्याकेजिङ गर्ने, कसरी ट्रान्सपोर्टेसन गर्ने, यी प्रविधिहरूको एकदम कमी छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि उत्पादन गरिसकेपछि नै 20देखि 30%सम्म चाहिँ हाम्रो लस हुन्छ। यो लस हामीले क्यालकुलेसन गऱ्यौँ भने यो पनि बिलियन्समा बिलियन्समा आउँछ। यसरी हामीहरूले यदि राम्रोसँग पोस्ट हार्भेस्ट म्यानेजमेन्ट गर्ने, राम्रोसँग ह्यान्डलिङ गर्ने, packaging, transportation, pre cooling, cold chain transportation system गऱ्यो भने नेपालमा रहेका धेरै पहाडी इलाकाहरूमा यसको पोटेन्सियलिटी अनुसार हामीले तरकारी खेती गर्न सक्छौँ, फलफुल खेती गर्न सक्छौँ र हाम्रो देशमा काठमाडौँ अर्थात् ठुला सिटीहरूमा सप्लाई गर्नुको साथसाथै हामीले प्रशस्त मात्रामा इन्डियामा दिल्ली, पटनाहरू चाहिँ सजिलैसँग पुर्याउन सक्छौँ। कोल्ड चेनको उपयोग गऱ्यो भने हामीले बाहिर पुर्याउन सक्छौँ। कोल्ड चेनको उपयोग गर्नाले हामीले नेपालमा भएका स्याउ सुन्तलाहरूलाई पनि विदेश पुर्याउन सक्छौँ। र यी पोस्ट हार्भेस्ट सबै चाहिँ पोस्ट हार्भेस्ट चाहिँ व्यवस्थापन प्रविधि भयो भने मात्रै हामीले कमर्सियल एग्रिकल्चर गर्न सक्छौँ। त्यसकारण कमर्सियल एग्रिकल्चर जुन प्लानिङ गर्छौँ हामीले, ब्लकिङ गर्ने, पकेट एरिया डेभलपमेन्ट गर्ने जुन कन्सेप्टहरू छ, यसलाई हामीले पोस्ट हार्भेस्ट म्यानेजमेन्ट प्याक हाउससँग लिङ्क गऱ्यो भने मात्रै बढाउन सकिन्छ भन्ने सन्दर्भमा यो मैले थिमेटिक पेपर प्रेजेन्टेसन गरेको छु। र यहाँनिर फलफुलहरू जस्तै स्याउ, अहिले सुन्तला र तरकारीको लागि चाहिँ खास गरेर कसरी चाहिँ पोस्ट हार्भेस्ट म्यानेजमेन्ट गर्ने त, कसरी यसलाई बल्क उत्पादन गरेर बल्क सप्लाई गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ यो पेपरले दिएको छु। यदि यो थिमलाई चाहिँ के भने उपयोग गऱ्यौँ भने हामीले अवश्य पनि नेपालको कृषिमा चाहिँ फड्को मारेर अगाडि बढ्न सकिन्छ। र यहाँ तल मैले अरू चिजहरू पनि वर्णन गरिरहेको छु।
The most important establish factor यहाँ चाहिँ इम्प्रुभमेन्ट नेपालमा भएको छैन, भएको छ। केमा भएको छ भन्दाखेरि अफ सिजन भेजिटेबल प्रोडक्सनमा चाहिँ मिडल हाइलमा राम्रोसँग भएको छ र कपुरकोट, सल्यान, चितुवाहरूमा चाहिँ राम्रो चाहिँ भेजिटेबल प्रोडक्सन भएको छ र कुकर बिट्सहरू, टोमेटोहरूको पनि राम्रो चाहिँ के भने अफ सिजन प्रोडक्सन भएको छ। कमर्सियलाइजेसन अफ मेन्डरिनको चाहिँ कमर्सियलाइजेसन भएको छ र टेम्परेट फ्रुटहरूको पनि कमर्सियलाइजेसन भएको चाहिँ इन्क्रिज छ। र still we have the more scope for the other crops. अब वेस्टर्न माउन्टेनहरूमा चाहिँ वालनट भयो, एप्रिकटहरू, पिचेसहरू भयो, बिचमा चाहिँ कफीहरू भयो, अब न्यू क्रप चाहिँ एभोकाडो भयो र हाम्रो किवी भयो र म्याङ्गो, बनाना, यिनीहरूमा चाहिँ एकदम पोटेन्सियल छ हाम्रो चाहिँ। We can increase the production र अहिलेको भएको प्रोडक्सन पनि राम्रोसँग मार्केटिङ हुन सकेको छैन। ओके, अब मेरो चाहिँ कन्ट्रोल रिमोट लमजुङ भयो, त्यो भएर चाहिँ अलि ढिलो मुभ भयो। ल ठिक छ। Many farmers are however reluctant to grow. किन फार्मर्सहरूले ग्रो गरेका छैन, किन प्रोडक्टिभिटी चाहिँ हाम्रो चाहिँ प्रोडक्सन हुन सकेका छैन पोटेन्सियलिटी हुँदाहुँदै पनि भन्दाखेरि नम्बर 1 हाई इनिसियल इन्भेस्टमेन्ट छ। फ्रुटको लागि त हाई इनिसियल इन्भेस्टमेन्ट छ। पुवर टेक्निकल नोहाउ भयो, ल्याक अफ रिसर्च, हाम्रो यस्तो पोस्ट हार्भेस्ट म्यानेजमेन्ट सम्बन्धी रिसर्च कम भएको छ, भएकै छैन। High cost of production, this is the most important factor. र नेपालमा तराईतिर पनि किसानहरूले के भन्छन् भने उत्पादन गरेर खानुभन्दा किनेर खानु सस्तो पर्छ भन्छन्। यो त्यो हालत भएको हुनाले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ प्रोडक्सन घटेको छ, बढेको छैन। र यो चाहिँ गभर्मेन्टले दिएका अनुदान चाहिँ के भने पार्सियल कसै कसैलाई दिएको हुनाले चाहिँ के भन्दाखेरि नहुने मान्छे चाहिँ झन् डिस्करेज छ, अनुदानको प्रोग्राम सबैले पाएका छैनन्। र poor post harvest handling practices र त्यही हो। र furthermore marketing of the fruit requires the अब के भन्दाखेरि लार्ज क्वान्टिटी प्रोडक्सन गर्नुपर्छ। हाम्रो फ्रेगमेन्टेड र स्मल प्रोडक्सन भएको हुनाले हामीले चाहिँ पहाडमा उत्पादन भएको चिजलाई हामीले प्रोडक्सन गरेर सप्लाई गर्न सक्दैनौँ बजारमा। अहिले काठमाडौँको पेरी अर्बन एरियाको मात्रै बजारहरूमा चाहिँ सप्लाई छ, डिस्टेन्स मार्केटले सप्लाई गर्न सकेका छैन। यसको कारण चाहिँ पोस्ट हार्भेस्ट ह्यान्डलिङ प्र्याक्टिसेस नहुनु हो। र धेरै प्रोजेक्टहरूले नेपालमा चाहिँ कलेक्सन सेन्टरहरू स्थापना गरे, सयौँमा छन् कलेक्सन सेन्टरहरू, तर कलेक्सन चाहिँ के भन्दाखेरि तरकारी ल्याउने, त्यहाँ दलालहरू भेट्नुहुने, ल्याउने मात्रै भयो, त्यसले कुनै फर्दर प्रोसेसिङ चाहिँ गरेन। र हाम्रो चाहिँ वेल डिजाइन प्याक हाउस र जुन त्यसलाई चाहिँ के भने राम्रोसँग मार्केटमा पुर्याउनलाई त्यो प्याक आउट हामीसँग छैन, जसले चाहिँ के भने सर्टिङ ग्रेडिङ प्र्याक्टिसेसहरू गर्छ त्यो चाहिँ छैन। र पेरी अर्बन एरियामा वास्तवमा चाहिँ युएसएडीले चाहिँ यहाँ किसान प्रोजेक्टले चाहिँ केही प्याक हाउसहरू निर्माण गरेको, तर चाहिँ जहाँनिर चाहिँ के भने 6-7 घन्टा एक रातमा चाहिँ तरकारी काठमाडौँ बजारमा पुर्याइन्छ, उनीहरूले प्याक हाउसमा लाँदाखेरि डबल खर्च भयो भन्ने कुरा भयो। र सर्ट डिस्टेन्स मार्केटको लागि फार्मर लेभलमै प्याक हाउस जरुरी छ, तर छुट्टै प्याक हाउस गराउँदाखेरि के भने कस्ट अफ चाहिँ के भन्दाखेरि ट्रान्जेक्सन ट्रान्सपोर्टेसन बढ्ने भएको हुनाले पेरी अर्बनमा प्याक हाउस चाहिँ ठुलो प्याक हाउस चाहिँ जरुरी छैन, स्मल चाहिँ फार्म लेभलमा मात्रै चाहिँ आवश्यक छ। सर्टिङ क्लिनिङ ग्रेडिङको लागि चाहिँ गर्न सकिन्छ। अगाडि जाउँ। अब हाम्रो नेपालको चाहिँ कमर्सियल एग्रिकल्चरमा लाने के गर्नुपर्छ त, एग्रिकल्चरलाई कसरी अगाडि लाने त भन्दाखेरि चाहिँ खास गरेर चाहिँ प्याक हाउस र चाहिँ कोल्ड चेन फेसिलिटी हामीले इस्टाब्लिस गर्नै पर्छ। सुरुवातमा केही नमुना चाहिँ हामीले चाहिँ गर्नुपर्छ र चाहिँ सुरु गरिसकेपछि त्यो चाहिँ के भने प्रफिट मेकिङ अर्गनाइजेसन भएको हुनाले आफैमा पनि चल्न सक्छ, त्यसलाई हामीले इन्करेज गर्नुपर्छ। र प्याक हाउस किन चाहियो भन्दाखेरि स्मल फार्मरहरूको चाहिँ कलेक्सन गरेर ल्याउनको लागि प्याक हाउस चाहियो। र यही कन्सेप्टमा चाहिँ नेपालमा यो कन्सेप्ट त पहिलेदेखि आएको, प्याक हाउस दुई चारवटा बनेका पनि छन्। एग्रो मनाङ चाहिँ प्राइभेट प्याक हाउस बनाएको छ, त्यो राम्रो फङ्सनिङ छ। र एउटा चाहिँ जनकपुर के अरे सिन्धुलीमा पनि सिट्रस प्याक हाउस बनाएर चाहिँ यो चाहिँ फङ्सनिङ छैन, त्यसको म तल पछि डिस्क्राइब गर्छु। म अस्ति गएर भिजिट गरेको थिएँ।
र यदि स्मल प्रड्युसरहरूलाई हामीले चाहिँ कलेक्टिभली प्रड्युस गऱ्यौँ, जस्तै कलेक्टिभ फार्मिङ गरेर हामीले चाहिँ, किनभने ल्यान्ड त फ्रेगमेन्टेड छ, हामीले जोड्न सक्दैनौँ, ब्लक गराएर कलेक्टिभ गऱ्यौँ भने मात्रै रेगुलर एक्सपोर्ट गर्न सक्छौँ हामीले। र हाई अल्टिच्युडको चाहिँ कलेक्सन गरेर चाहिँ हामीले चाहिँ के भन्दाखेरि यदि बल्क भयो भनेदेखि इन्डिया बङ्गलादेशमा हामीले चाहिँ रेगुलर सप्लाई गर्न सक्छौँ। Market needs the regular supply, regular supply भएन भने बजारीकरण हुँदैन। र इन्टरनेसनल ट्रेन्ड अहिले के छ भन्दाखेरि मार्केट ओरिएन्टेड प्रोडक्सन भन्नाले पहिले मार्केट अध्ययन गरेर मात्रै प्रोडक्सन गर्नुपर्छ। र हाम्रो प्रोडक्सन सिस्टम चाहिँ के भने हामी उत्पादन गरेर बजार खोज्छौँ, त्यसकारण चाहिँ के भन्दाखेरि मार्केटिङ नहुने, अनि मार्केटिङ हुँदाखेरि प्राइस नपाउने, हाम्रो चाहिँ यो मेजर प्रब्लम किन भन्दा मार्केट प्लान प्रोडक्सन भएन। र रेगुलर सप्लाई र मार्केट प्लान प्रोडक्सन गर्नुपर्छ। र यसको लागि चाहिँ के भन्दाखेरि फ्रेगमेन्टेड ल्यान्ड छ। पहिले त हामीले चाहिँ बल्कमा प्रोडक्सन गर्नका लागि गभर्मेन्टले sound land use policy development गर्नु पर्यो। कसरी स्मल फ्रेगमेन्टेड ल्यान्डलाई चाहिँ के भन्दाखेरि सबैले प्रयोग गर्ने, जस्तै लिज पोलिसी भनौँ। पहिले पहिले हाम्रो चाहिँ अधिया दिने प्रवृत्ति हुन्थ्यो, अर्थात् चाहिँ के भने कुनै संस्था कोअपरेटिभ गर्छ भने कोअपरेटिभको चाहिँ सेयर होल्डर बन्न सके जग्गाबाट आफूले गर्न सक्दैन भने कोअपरेटिभले पनि उत्पादन गर्ला, अथवा कुनै ओनरले प्राइभेट कम्पनीले गर्ला। र यो चिज चाहिँ के भने एउटा नमुना अहिले चाहिँ थाक्रेमा चाहिँ के भन्दाखेरि ग्रेप कल्टिभेसन भएछ। उहाँले ल्यान्डलाई लिजमा लिएर 10-12 सय रोपनी जग्गामा चाहिँ अलिक ग्रेपमा कल्टिभेसन गर्नुहुन्छ। यो म पछि चाहिँ वर्णन गर्दैछु। र यो कुरा चाहिँ के भने गभर्मेन्टले पनि यसलाई चाहिँ पोलिसी वाइज चाहिँ फेसिलिटेट गर्नुपर्ने आवश्यक छ। नेक्स्ट। र on the given context हामीले के गर्नु पर्यो त? गभर्मेन्टका चाहिँ प्रोग्रामहरू चाहिँ होलिस्टिक एप्रोचमा जानु पर्यो। केही चाहिँ गभर्मेन्टले गरेको छ, नगरेको होइन, तर होलिस्टिक नभएर एउटा सानो कुरा चाहिँ बिग्रियो भने पनि त्यो होलिस्टिक एप्रोच हुँदैन। पकेट एरिया आइडेन्टिफाई गर्नु पर्यो, सरकारले गरिसकेका छ। Long term land use policy गर्नु पर्यो, त्यसलाई अझै स्ट्रेन्थेन गर्नु पर्यो। प्याक हाउस प्रोडक्सन पकेटमा गर्नु पर्यो। जस्तो अहिले इमिडिएटली चाहिँ जुम्लामा प्याक हाउस आवश्यक छ, स्याङ्जामा प्याक हाउस आवश्यक छ, तरकारीको लागि कपुरकोट अर्थात् चाहिँ सल्यानमा आवश्यक छ। र प्याक हाउसबाट चाहिँ मार्केटसम्म लैजानको लागि कोल्ड चेन फेसिलिटिजहरू म्यानेजमेन्ट सिस्टम डेभलप गर्नु पर्यो। Linking pack house with the farmers and market, त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चरलाई सब्सिडिज दिनु पर्यो। र डोमेस्टिक प्रोडक्सनलाई इन्क्रिज गर्नको लागि फरेन इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नु पर्यो, अलिकति लिमिटेसन गर्नु पर्यो। रेस्ट्रिक्सन त गर्न मिल्दैन, लिमिटेसन गर्नु पर्यो, किनभने हामीले नखाएका फ्रुटहरू हामीलाई इम्पोर्ट गरेर यहाँ उ गर्नु छैन। जस्तै फलफुलसँग उत्पादन चाहिँ रक्सी पनि हो, रक्सीको इम्पोर्ट जथाभावी हुन्छ, हाई क्वालिटी हो, नेपालले पनि प्रोडक्सन गर्न सक्छ नि त। र त्यस कारण यी चिजहरू गभर्मेन्टले चाहिँ अलिकति चाहिँ के भने पोलिसी लेभलबाट पनि कन्ट्रोल गर्नु पर्यो र एक्सपोर्ट प्रमोसन गर्ने र इन्सुरेन्स पोलिसी हुनु पर्यो। त्यसकारण यसलाई कन्सिडरेसन गरी road map has been prepared for promoting commercial horticulture industry in the country through the establishment of pack house and cold chain facilities. Okay, next. जस्तै नेपालमा चाहिँ के भन्दाखेरि हाई अल्टिच्युड पश्चिमी पहाडहरू चाहिँ उच्च पहाडहरू, they are suitable for the apple, walnut, apricot and other temperate फ्रुटको लागि एकदमै पोटेन्सियल छन्। र मिड हिल्समा चाहिँ मेन्डारिन, जस्तै रामेछाप चाहिँ सिन्धुलीहरू चाहिँ के भन्दाखेरि जुनारको लागि प्रसिद्ध छन्। र अहिले आएका चाहिँ न्यू क्रपहरू जस्तै किवी इन दोलखा, इलाम, अनि त्यसपछि हाम्रो के अरे त्यो अर्को फ्रुट चाहिँ अब अरू अरू पार्टमा जस्तो दाङ कञ्चनपुरमा चाहिँ छ। र mid high hill suitable for the off season vegetable. यो चाहिँ हाम्रो खास गरेर यी चिजहरू एकदम पोटेन्सियल चाहिँ छन्, यसलाई चाहिँ हामीले कन्सिडरेसन गर्नुपर्छ। गर्नुहोस् है। Dragon fruit, sorry, dragon fruit चाहिँ पश्चिमतिर चाहिँ के राम्रो छ। र अहिलेको चाहिँ अहिले एउटा कन्टेस्ट चाहिँ के भन्दाखेरि मैले सेयर गर्न चाहन्छु के भन्दाखेरि अहिले चाहिँ के भन्दाखेरि थाक्रेमा चाहिँ धादिङमा 600 देखि 700 मिटरमा चाहिँ के भने प्राइभेट स्केलमा चाहिँ सुनिया छैन, सुनिया छैन,
सुन्या छ, सुन्या छ।
सुनिया छ।
ल, यो थाक्रेमा चाहिँ के भन्दाखेरि एकजना किसानले, उसको नाम चाहिँ कुमार कार्की हो, उहाँले 600देखि 700 मिटर अल्टिच्युडमा ल्याएर प्राइभेट स्केलमा चाहिँ के भन्दाखेरि सक्सेसफुल ग्रेप कल्टिभेसन भएको छ। र यसको लागि चाहिँ के भन्दाखेरि हाम्रो टियुको डिन चाहिँ अहिले हाम्रो किशोर दाहालले चाहिँ उहाँले पनि रिसर्च गर्नुभएको छ र उहाँले चाहिँ त्यसलाई प्रमोट गर्नलाई बाहिरबाट चाहिँ भेराइटीहरू ल्याएर चाहिँ दिनुभयो। र चाहिँ अहिले चाहिँ के भन्दाखेरि हाइड्रोजन साइनाइड्स युज गरेपछि ग्रेपमा चाहिँ के हुन्छ भने डर्मेन्सी पिरियड चाहिँ एडभान्स गर्न सकिन्छ। र त्यसले चाहिँ के भन्दाखेरि नेपालमा ग्रेप खास गरेर प्रब्लम के हो भन्दाखेरि पाउडरी मिल्डु, फ्रुटहरू सार हुने, पछि फल्ने, अब राइपेनिङ पिरियड चाहिँ मनसुनसँग कन्साइड हुने प्रब्लम हो। र त्यसलाई चाहिँ स्केप गरेर अहिले चाहिँ वैशाखमै ग्रेप उत्पादन हुन्छ, अहिले उत्पादन भएको छ। र त्यो ग्रेपलाई उहाँले वाइनरीसँग चाहिँ टाइअप गर्नुभएको छ, वाइनरी पनि इस्टाब्लिस गर्नुभएको छ र सक्सेसफुल प्रोडक्सन भएको हुनाले अहिलेदेखि उहाँले फेरि 500 रोपनी चाहिँ के भन्दाखेरि तनहुँमा जग्गा थपेर कल्टिभेसन गर्ने गर्नुभएको छ। र उहाँसँग भेटेर कुरा गर्दाखेरि अब त्यही हो, कम्पनी दर्ता गर्नुपर्ने, कम्पनीले धेरै प्रब्लम क्रिएट गर्ने र त्यहाँ धेरै 2 वर्षसम्म उहाँले उत्पादन गरेको ग्रेप मार्केटिङै भएन पातले वाइनरीको नामले। र एउटा इक्जाम्पल हो के भन्दाखेरि हाम्रो एग्रिकल्चर प्रोडक्सनलाई प्रोसेसिङसँग टाइअप गऱ्यो भने चाहिँ के भन्दाखेरि राम्रोसँग अगाडि बढ्न सक्छ। र यदि चाहिँ प्रोसेसिङ भएन भनेदेखि चाहिँ हाम्रो चाहिँ जहिले पनि बेटर क्वालिटी फ्रुट त हुँदैन र फ्रुटहरू चाहिँ लस हुने फ्रुटहरूलाई चाहिँ हामीले चाहिँ खास गरी इन्फेरियर फ्रुटहरू चाहिँ जुन चाहिँ एक्सपोर्ट ओरिएन्टको लागि सुइटेबल हुँदैन, त्यसको लागि चाहिँ हामीले चाहिँ पाहाडमा चाहिँ उच्च पाहाडमा चाहिँ रक्सीहरू बनाउन सक्छौँ, जाम जेली जुसहरू बनाउन सक्छौँ। र त्यसले गर्दाखेरि एउटा पोटेन्सियल इक्जाम्पल चाहिँ के भन्दाखेरि यो थाक्रेको चाहिँ के भने this is one of the model र हामी सबैले चाहिँ यो भ्रमण गरेर हेर्नुपर्छ, त्यसबाट सिक्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ सबैलाई सल्लाह पनि दिन्छु। ओके, र नेपालमा कमर्सियल भेजिटेबल प्रोडक्सन खास गरेर के छ भन्दाखेरि फोकस त सबै ठाउँमा भएको छ, सबै जिल्ला मनाङ मुस्ताङदेखि लिएर सबै ठाउँमा भेजिटेबल प्रोडक्सन गर्ने गभर्मेन्टहरूका प्रोग्राम छन्। तर के भने कति ठाउँमा किसानले 20 पटक 30 पटक ट्रेनिङ लिए पनि काममा अगाडि बढेको छैन, किनभने उसले ट्रेनिङ लिन्छ नि लिन्छ, खास गरेर भेजिटेबल प्रफिट मेकिङ हुन सकेन। र पेरी अर्बन एरियामा मात्रै चाहिँ के भन्दाखेरि एकदम सक्सेसफुल छ र पेरी अर्बनको चाहिँ के भन्दाखेरि उनीहरूसँग विकल्प पनि छैन र हाई रिमुनरेटिभ भेजिटेबल प्रोडक्सन भएर र हामीले चाहिँ देशमा अरू अरू भागहरू जस्तो सल्यान धनकुटा भयो हाम्रो चाहिँ के भन्दाखेरि अब अफ सिजन भेजिटेबलको लागि कम्पेरिटिभ एडभान्टेज हुन्छ र सल्यानबाट प्रोडक्सन भएको पनि केही दिल्लीमा जान्छ भेजिटेबल र यस्तै धनकुटाको चाहिँ इभन कलकत्तासँग पटना सिलगढी पनि जान्छ। त त्यसलाई चाहिँ के भन्दाखेरि लिगलाइज हुन सकेका छैन। र त्यो सप्लायर चाहिँ के भन्दाखेरि एकजना वीरेन्द्र गुरुङ भन्ने हुनुहुन्छ, उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ होला। अब रेगुलर सप्लाई गर्दाखेरि यो कम्पनी ऐन दर्ताले धेरै गाह्रो पर्यो भनेर उहाँले अस्ति मलाई भन्नुभयो भेटेर, सरलाई भेट्न आएको भनेर विराटनगरमा गएको थिएँ र मेरो इन्डियामा पैसा छ, पैसा ल्याउँदाखेरि ल कहाँबाट आम्दानी ल्याइस् भनेर मेरो खाता रोका गरिदिएको छ, अब लिगली गाह्रो भयो, मैले इलिगली चाहिँ पठाउने गरेको भनेर चाहिँ उहाँले चाहिँ विभिन्न हत्कण्डाहरू अप्नाएर पठाउनु भएको थियो र त्यो प्रब्लम आएको छ र एकदम पोटेन्सियल छ। यसलाई लिगली चाहिँ पठाउनु पर्ने व्यवस्था भयो भने अझ राम्रो हुनसक्छ। र कन्सिस्टेन्ट सप्लाई भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हो, किनभने यहाँ केराको माग गर्दाखेरि यहाँका किसानहरूसँग व्यापारीले के भन्छ नि हामीलाई चितवनबाट कन्सिस्टेन्ट केरा सप्लाई हुन सक्दैन भन्छन्, त्यस कारणले नकिनेको भन्ने खालको कुरा भयो। र रेगुलर सप्लाई गर्छु भन्ने कुरा चाहिँ हुनुपर्छ। र नेपालमा चाहिँ के भन्दाखेरि केही उद्योगहरू छन्, प्रोसेसिङ उद्योगहरू, वाइनरीहरू पनि छन्, फ्रुट प्रिजर्भेसनको चाहिँ के भन्दाखेरि रिजाल तासी छ, अरू पनि छन् र उनीहरू सबै इन्डियामा डिपेन्डेन्ट छन्, किनभने हाम्रो नेपालबाट रेगुलर सप्लाई नै हुन सक्दैन, रेगुलर सप्लाई गर्ने सिस्टमै छैन। र प्रोसेस प्रोडक्टहरूको चाहिँ डिमान्ड चाहिँ एभ्री इयर इन्क्रिजिङ छ, किनभने अर्बनाइजेसनको कारण, मान्छेहरूको कन्सियसनेसको कारणले फ्रेस भेजिटेबलको, फ्रेस फ्रुट्सको, प्रोसेस प्रोडक्ट्सको र डिमान्ड हुँदा हुँदै पनि चाहिँ के भन्दाखेरि विभिन्न कारणले गर्दाखेरि नेपालमा प्रोडक्सन इन्क्रिज हुन सकेन। कारण मैले माथि पनि बताएँ, अझ इलाबोरेसन गरेर म तल जाँदैछु। हाम्रो चाहिँ के छ भन्दाखेरि सबभन्दा ट्रेडिसनल फार्मर्स प्र्याक्टिसमा हार्भेस्ट गरेपछि चाहिँ के भन्दाखेरि फुल्ली मेच्योर स्टेजमा हार्भेस्ट गर्छन् र स्टोरेजको लागि कहिले हार्भेस्ट गर्नुपर्छ भने म तल जान्छु। र त्यसले गर्दाखेरि फुल्ली मेच्योर हार्भेस्ट गर्दाखेरि क्वालिटी इन्फेरियर हुन्छ, स्टोरेज गर्न सकिँदैन।
र बेटर स्टोरेज एन्ड ट्रान्सपोर्टेसनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एकदम करेक्ट मेच्युरिटी स्टेज हार्भेस्ट चाहिन्छ। करेक्ट मेच्युरिटी स्टेज भनेको के हो त? म तल जान्छु। Immature fruits vegetable inferior in quality and over mature ones. Over mature भयो भने क्वालिटी डिक्रिज हुन्छ, प्रिमेच्योर भएपछि पनि स्टोरेज लाइफ पुवर हुन्छ र एप्रोप्रिएट स्टेजमा हाल्नुपर्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो के छ भने ट्रेडिसनल प्र्याक्टिसमा हेल्दी, इन्जुर्ड जस्ता ता सर्टिङ ग्रेडिङ नगरिकन पठाउँछन्। त्यसले गर्दा एउटा बिग्रेको सुन्तलाले अरू सुन्तला बिगार्छ भने जस्तो डिजिजहरू इन्फेक्सन हुन्छ र त्यो चाहिँ इथिलिन प्रोडक्सन हुन्छ, त्यसले गर्दा सबै बिग्रिन्छन्। र यो चाहिँ पेरिअर्बनमा हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि धादिङ, काभ्रे, इभन यो चितवनहरू भयो, बाटोमा चाहिँ के छ भन्दाखेरि यिनीहरूले जनरली बेलुका पख हार्भेस्ट गर्ने नुवाकोटतिर र राति ढुवानी गर्ने। राति चाहिँ के भन्दाखेरि कोल्ड टेम्परेचर हुन्छ, त्यस कारण चाहिँ के भन्ने एउटा पेरिअर्बन एरियाको लागि that is the benefit. तर लङ डिस्टेन्समा त रातभरि यहाँ त ल्याउनु त सकिँदैन र रातिमा ल्याउँदाखेरि भेजिटेबलहरू कुल हुन्छन्, रेस्पिरेसन कम हुन्छ र फ्रेसमै आउन सक्छ। त्यही चिजलाई दिउँसोमा हामीले ट्रान्सपोर्टेसन गर्न सक्दैनौँ। प्लास्टिक क्रेट पनि हाम्रो चाहिँ के भने आएको धेरै वर्ष भएको छैन, यो न्यू इनोभेसन हो, नयाँ टेक्नोलोजी आएको छ, नत्र पहिले पहिले ढोकामै ढुवानी गर्थे। र समरमा, विन्टरमा त भेजिटेबल ट्रान्सपोर्टेसनमा त्यति गाह्रो छैन, तर समरमा चाहिँ खास गरेर हाई टेम्परेचरको कारणले it is a very much problem in the summer for the transportation of the vegetables. किनभने हाई टेम्परेचर भएपछि रेस्पिरेसन इन्क्रिज हुन्छ, इथिलिन प्रोडक्सन इन्क्रिज हुन्छ र रटिङ पनि चाहिँ हुन्छ। र त्यसमाथि चाहिँ रफ ह्यान्डलिङले चाहिँ के भन्दाखेरि बढी मात्रामा चाहिँ के भन्दाखेरि लस गराउँछ। फलफुलको केसमा चाहिँ यो हेरौँ, यो ग्राफमा चाहिँ डिस्टिङ्क्ट मैले के भन्न खोजेको भन्दाखेरि फलफुलको चाहिँ अर्थात् भेजिटेबलहरूको सबैको रेस्पिरेसन रेट चाहिँ के भन्दा सुरुबाट डिक्रिज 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 हुँदै जान्छ र जब फ्रुटले म्याक्सिमम् साइज गेन गर्ने बेलामा चाहिँ के भन्दाखेरि केही समय चाहिँ हल्टेज हुन्छ, केही समय चाहिँ त्यो के भन्दाखेरि एउटा ल्याक पेज हुन्छ, त्यसमा चाहिँ के भने रेस्पिरेसन र इथिलिन प्रोडक्सनहरू लो हुन्छ क्लाइमेट्रिक फ्रुटमा नि, र सर्टेन पिरियडपछि फेरि रेस्पिरेसन इन्क्रिज हुन्छ र रेस्पिरेसन इन्क्रिज हुनुभन्दा पहिले इथिलिन प्रोडक्सन इन्क्रिज हुन्छ, त्यहाँ ग्राफमा देखाएको छ। र के हुन्छ भने यो चाहिँ क्लाइमेट्रिकको कुरा गर्दैछु, नन क्लाइमेट्रिक फ्रुटलाई चाहिँ पाकेपछि तल राइपनिङ देखाएको छ, राइपनिङको स्टेजमा चाहिँ हार्भेस्ट गर्नुपर्छ, यो मैले राइपनिङ भनेर भने। क्लाइमेट्रिकले चाहिँ यो चाहिँ सेड एरिया चाहिँ हाम्रो राइपनिङ कन्डिसन हो, लेटर पार्ट चाहिँ राइपनिङलाई चाहिँ लेटर पार्ट चाहिँ सेनेसेन्स हो, क्याटाबोलिक हुन्छ, सुरुमा चाहिँ एनाबोलिक हुन्छ, इन्जाइमहरू सिन्थेसिस हुन्छन्। अब के भन्छ भने इथिलिन प्रोडक्सन सर्टेन सधैँभरि प्रोडक्सन हुन्छ, तर क्रिटिकल लेभल, थ्रेसहोल्ड लेभल हुन्छ। पाक्ने बेलामा चाहिँ जस्तो बनानामा 2 ppm छ, 0.2 ppm छ, 0.2 ppm भन्दा बढी इथिलिन भयो भनेदेखि यसले चाहिँ ट्रिगरिङ गर्छ, पाक्ने क्रिया सुरु गराउँछ। त्यसकारण जबसम्म मिनिमम रेस्पिरेसन छ त्यही बेलामा हार्भेस्ट गऱ्यो भनेदेखि फ्रुटहरूलाई चाहिँ हामीले स्टोरेज गर्न सक्छौँ। यदि पाक्न सुरु गरिसक्यो, जस्तो केरा ढुवानी गरियो, केरामा चाहिँ हामीले चाहिँ पाकेको एक ट्रक केरामा एक घरी पाकेको केरा भयो भनेदेखि all the banana will ripe. त्यस कारण चाहिँ के भने हामीले इथिलिन प्रोडक्सनलाई इन्हिबिट गर्ने चाहिँ एउटा अब्जेक्टिभ हो चाहिँ के भने हामीले स्टोरेज गर्ने भनेको। र यो क्रिटिकल कन्डिसनमा चाहिँ के भन्दाखेरि हामीले यो क्रिटिकल कन्डिसनमा चाहिँ मैले देखाएको छु कता गयो, यो कन्डिसनमा चाहिँ खास गरेर हामीले चाहिँ हार्भेस्ट गर्नु पर्यो यो पिरियडमा चाहिँ। र त्यो गऱ्यो भनेदेखि अहिले जस्तो चाहिँ के छ भन्दाखेरि हाम्रा धेरै जस्तो फ्रुटहरू चाहिँ के भने हामीले लेट स्टेजमा हार्भेस्ट गर्छौँ। लेट स्टेजमा हार्भेस्ट गरेपछि इभन नन क्लाइमेट फ्रुट, सुन्तलाकै कुरा गरौँ, हामीले 75%देखि 100% येलोको बिचमा चाहिँ हामीले हार्भेस्ट गऱ्यौँ भनेदेखि we can store, तर पछि हार्भेस्ट गर्दाखेरि we cannot store. र यी हेर्नुहोस् गलत प्र्याक्टिसेसहरू पवित्र। अब यो सुन्तलाहरूको चाहिँ गलत प्र्याक्टिसेसहरू हेर्नुहोस् है। अब यसरी चाहिँ के भने जम्मा गरेर पछिबाट चाहिँ के भन्दाखेरि सिकाएका छन् क्रेटमा राख भनेर। अब त्यो सुन्तला हेर्नुहोस् कति मिचिएको छ। हामी मान्छेले हामी माथि कति लोड हामीले थाम्न सक्छौँ। त्यो हाई प्रेसरले तल फ्रुटहरू चाहिँ ड्यामेज त देखिँदैन इमिडिएटली, तर इन्टरनली त भयङ्कर ड्यामेज भयो हुन्छ नि त।
यी फ्रुटहरूलाई चाहिँ हामीले ग्रेडिङ गर्ने नेपालमा हाम्रो सिस्टम यो किसिमले गरेको, ग्रेडिङ गर्नुपर्छ भनेर सिकाइयो, तर चाहिँ के भन्दाखेरि कसरी गर्ने, कतिखेर गर्ने भन्ने कुरा सिकाइएन। टोमेटोमा अब यो चाहिँ जस्तो एउटा एनजिओले चाहिँ जस्तो मैले उ गरेको, उहाँहरूको चाहिँ के भने टार्गेट प्रोडक्सन ओरिएन्टेड टार्गेट भयो, हामी प्रोडक्सन गऱ्यौँ भनेर त्यस्तो चाहिँ लार्ज स्केलमा चाहिँ उहाँले ग्रेडिङ गर्न पनि सिकाउनु भयो, तर इनएडिक्वेट नलेज भएन, कतिखेर ग्रेडिङ गर्ने। अब उहाँ देखाउने उद्देश्यले पनि यो गरिएको हुनसक्छ। अब यहाँ चाहिँ के भने तलका टमाटरहरू त धेरै थिचिए मिचिए नि। ल हेर्नुहोस्, यो तरिकाले चाहिँ के भन्दाखेरि एक्जिस्टिङ प्र्याक्टिसहरूमा यसरी गरिएका छन्। र क्रेटहरूको कन्डिसन हेर्दा हेर्नुहोस् त कस्ता क्रेटहरू युज गरिएको छ। अब टमाटरहरू ग्रेडिङ गरिएको छैन। अब यो कन्डिसनले किसानहरूले चाहिँ कलेक्सन सेन्टरमा यसरी ल्याउँछन्, बोरामा पनि ल्याएका छन्, तपाईँको झोलामा पनि ल्याएका छन्, धेरै तरकारी हुने टमाटरहरू त्यहाँ बोरामा ल्याएका छन्। अब कोही चाहिँ यसरी पनि ढुवानी गरेका छन्। र ती यी कुराहरू चाहिँ के भन्दाखेरि हाम्रा चाहिँ यी कारणहरूले गर्दाखेरि लस भएको छ। अब विभिन्न प्रब्लमहरू के हुन् त हाम्रो चाहिँ कमर्सियल फार्मिङका के हुन् त भन्दाखेरि small land holding and scattered production सबभन्दा मेजर प्रब्लमै यही हो। र चाहिँ के भन्दाखेरि हाम्रो पर फ्यामिली 0.55 हेक्टर चाहिँ मात्रै ल्यान्ड छ र यसले गर्दाखेरि मेकानाइजेसन गर्न पनि सम्भव छैन, कस्ट अफ अपरेसन चाहिँ धेरै हुन्छ, कमर्सियल प्रोडक्सनलाई चाहिँ जहिले पनि लार्ज एरियामा चाहिन्छ। तपाईँको चाहिँ के भन्दाखेरि युएसए, ब्राजिल, तपाईँको चाहिँ के भन्दाखेरि इभन अरू अरू देशहरूमा चाहिँ के भन्दा लार्जर लार्जर एरियाहरू चाहिँ के भन्दाखेरि कमर्सियल प्रोडक्सन गर्छन् र चाहिँ त्यही आफ्नै एउटा छुट्टै प्याक हाउस हुन्छ, इन्डिभिजुअल प्याक हाउस हुन्छ। र इभन इजरायलमा चाहिँ के भन्दा टोमेटो प्रड्युसरसँग म नजिकमा काम गरेको, इन्डिभिजुअल प्रड्युसरका इन्डिभिजुअल प्याक हाउसहरू हुन्छन् र त्यसरी उनीहरूले चाहिँ के भन्दाखेरि प्रोडक्सन गरेर सप्लाई गरेका हुन्छन्। र कमर्सियलमा चाहिँ लार्ज एरिया चाहिँ के भन्दाखेरि प्रोडक्सनमा ल्याउनुपर्छ, सबभन्दा ठुलो कुरा चाहिँ यही हो। र in general bigger the farm size, lower the cost of production per unit area. यो चाहिँ के भन्दाखेरि यो होस्टेलमा खाँदाखेरि सबैले खाँदाखेरि एकै ठाउँ मेस भयो भने सस्तो पर्छ भने जस्तै उत्पादन पनि इन्डिभिजुअली अब चाहिँ के भने चेन्ज भइसक्यो कि अब छुट्टै छुट्टै चाहिँ खेती गरेर गर्ने सिस्टमभन्दा पनि मान्छेले लार्ज एरियामा गऱ्यो भनेदेखि महिनाको एउटा लेबरलाई 30,000 40,000 रुपियाँ तलब दिएर चाहिँ के भने खेती गर्ने स्थितिमा चाहिँ प्रफिट मेकिङ हुनुको लागि चाहिँ लार्ज एरिया आउनु पर्यो। र यसैको लागि चाहिँ गभर्मेन्टको policy long term lease policy गर्नुपर्छ जग्गाको। यो कुरा चाहिँ के भन्दाखेरि अझै यसमा चाहिँ हामीले चाहिँ फोकस गर्नु आवश्यक छ। र किनभने फ्रुटहरू 30 वर्ष 35 वर्षसम्म चाहिँ आयु हुन्छ र यसलाई चाहिँ के भन्दाखेरि साथसाथै चाहिँ त्यसको साथसाथै larger area is under mechanization production, the bulk production also enables the establishment of pack house र long distance marketing, high volume and consistent supply chains are important. अब हाई कस्ट अफ प्रोडक्सन, ल हेर्नुहोस्, the cost of production is higher than purchasing fruits in the market. यो धेरै किसानले भनेको कुरा हो। तराईतिर चाहिँ खास गरेर उत्पादन गरेर फाइदै छैन भन्छन्, नेपालगञ्जतिर गयो भने पारीबाट किनेर ल्याएको सस्तो पर्छ, यहाँ महँगो पर्छ भन्छन्। र यस कारणले चाहिँ के भन्दाखेरि हामीले जति कन्भिन्स गरे पनि, ट्रेनिङ दिए पनि ट्रेनिङ लिन्छन्, कुनै एनजिओले प्रोग्राम गरेर चाहिँ मल खाद दियो भने प्रयोग गर्छन्, अनि त्यो एनजिओ गएपछि त्यो जस्ताको तस्तै हुन्छ। अब कर्णाली प्रदेशमा एलोन चाहिँ 40% कल्टिभेटेड ल्यान्ड छ, मैले पत्रिकाबाट लिएको।
स्लाइड गयो है।
ए सर, स्लाइडमा के प्रब्लम आयो फेरि गयो हट्यो? ए आयो आयो सर, आयो,
हो र? आयो।
आऊ आऊ आऊ,
कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु सर, कन्टिन्यू गर्नु।
ल ल ल, यो चाहिँ के भने कर्णाली प्रदेशबाट उहाँ चाहिँ अब मुख्यमन्त्री इभन चाहिँ मन्त्रीज्यूहरूसँग पनि अब चाहिँ के योजना आएको मसँग चाहिँ एउटा जुम मिटिङ भयो।
ल ल।
अब लास्टमा चाहिँ उहाँ चाहिँ के भन्दाखेरि हामीले त कर्णाली र अर्ग्यानिक हो भनेर खालको कुरा गरेर चाहिँ त्यस्तैतिर लानुभयो। र अर्ग्यानिक भन्ने कन्सेप्ट पनि अलिक चेन्ज भइसकेको छ, गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्ने ग्लोबली आइसकेको छ अहिले चाहिँ। र 40% कल्टिभेटेड ल्यान्ड छ भनेदेखि यो चाहिँ विभिन्न कारणहरूले गर्दा ल्यान्ड ऊ छ, यसलाई कसरी कमर्सियलिजममा लैजाने भन्ने कुरा सरकारले एउटा ठुलो उसको कुरा छ। र यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने प्रोडक्सनलाई इन्डस्ट्रीसँग पनि लिङ्केज गर्नुपर्छ। अब यहीँ मैले अघि नै पनि भने मैले, अब हाम्रो प्रोडक्सन मात्रै हुँदाखेरि इन्फेरियर प्रोडक्सनलाई चाहिँ जहिले पनि चाहिँ के भन्दाखेरि एउटा प्याक हाउसको कमी कमजोरी के छ भन्दाखेरि प्याक हाउस चाहिँ सिजनल अपरेसन हुने भयो, फ्रुटहरू सिजनल प्रोडक्सन हुन्छ। अब त्यसलाई चाहिँ कन्टिन्युटी रन गर्नको लागि प्याक हाउससँग चाहिँ इन्डस्ट्री पनि हुनु पर्यो। जस्तो एप्पलको चाहिँ हामीले चाहिँ प्याक हाउस गर्नु छ भने एप्पलको चाहिँ जुस मेकिङ, एप्पलको चाहिँ फ्रुटहरू चाहिँ इन्डस्ट्रियल युजहरू चाहिँ त्यहाँ के भन्दाखेरि स्टोरेज गरेर लगातार चाहिँ त्यो इन्डस्ट्री पनि रन गर्नुपर्ने स्थिति हुन्छ। र त्यसले गर्दाखेरि के डबल पर्पज भयो र हामीले बाहिरबाट आउने हाई कस्टली चाहिँ फ्रुट, हाई कस्टली रक्सीहरू, हाई कस्टली वाइनहरू हामीसँग प्रोडक्सन गर्न सक्छौँ भने why not to restrict the imports? अब कमर्सियल प्रोडक्सन चाहिँ हामीले तब सफल हुन्छ जब हामीले कन्भिनियन्ट चाहिँ supply of the inputs, commercial production गर्ने ठाउँमा सप्लाई अफ the input पनि कन्भिनियन्ट हुनु पर्यो र चाहिँ त्यो आउटपुट पनि चाहिँ प्रोडक्सन पनि सब हुनु पर्यो। यो चाहिँ दुइटैको व्यवस्था हुनुपर्छ। अब सप्लाई डिस्टेन्स मार्केटको लागि चाहिँ रेगुलर बेसिसमा हुनु पर्यो। सप्लाई चेन चाहिँ कस्ट इफेक्टिभ गराउनु पर्यो। इन्डिभिजुअली सप्लाई गर्दाखेरि अब यो चाहिँ के भन्दाखेरि एउटा एनजिओले टिस्टुङ पालुङको तरकारी चाहिँ हेटौँडा लानलाई चाहिँ उनीहरूले व्यवस्था गरेका थिए। टिस्टुङ पालुङमा जम्मा गर्ने, लेबल गर्ने अनि हेटौँडा चाहिँ एउटा चाहिँ के भने ठुलो व्यापारीलाई दिने र 6% कमिसन काट्ने। That was a good system. तर लङ रनमा चाहिँ के भन्दाखेरि मार्जिन लिन्छन्। सप्लाई चेनमा चाहिँ के भन्दाखेरि इन्डिभिजुअल व्यक्ति गएर बजार जाने, आउने, फर्किने त्यो चाहिँ सम्भव हुँदैन र त्यो के भन्दाखेरि प्याक हाउससम्म चाहिँ लान सक्छ। Large volumes can be achieved specific crops like produce in the specific areas. त्यो हाम्रो इक्जाम्पल हो। जस्तै एउटा इक्जाम्पल दिन्छु, इन्डियामा नासिक चाहिँ ओनियनको लागि छ, नागपुर सुन्तला छ, काश्मीरहरू चाहिँ यिनीहरू चाहिँ खास गरेर चाहिँ के भन्दाखेरि स्याउहरूको लागि छ। त्यस्तै हामीले पनि एउटा एरियामा एउटै चिजलाई चाहिँ धेरै फोकस गर्नुपर्छ। र अर्को एउटा सन्दर्भ मैले यहाँ जान्छु। नेपालले चाहिँ राष्ट्रपतिको चाहिँ चाइनिज राष्ट्रपतिको भ्रमण हुँदाखेरि 2012मा चाइनाले चाहिँ सिट्रस लैजाने भन्ने एग्रिमेन्ट भयो, तर सिट्रस चाहिँ के भन्दाखेरि फ्रुट फ्लाई चाहिँ हुनु हुँदैन भन्ने कुरा भयो। नेपालले त्यो गर्न सकेन। फेरि 2019मा चाहिँ फेरि चाहिँ चाइनाको चाहिँ प्रधानमन्त्री को आउँदाखेरि फेरि एग्रिमेन्ट भएछ र सुन्तला लान सकेन। अब किनभने हाम्रो फ्रुट फ्लाई नियन्त्रण गर्न सकेन। त्यसको लागि चाहिँ उनीहरूले आफ्नो चाहिँ के दिए भने यसलाई 7 डिग्री सेन्टिग्रेड र 3 डिग्रीमा चाहिँ प्रिकुलिङ गर्नुपर्छ, 7 डिग्री सेन्टिग्रेडमा र 3 डिग्रीमा स्टोरेज गर्नुपर्छ भनेर उनीहरूले सजेसन गरे। अब यो काम चाहिँ सुरु गर्नलाई के हुन्छ भने पहिले हामीले त यो स्टडी गर्नुपर्छ, वेदर 7 डिग्रीमा सुन्तला स्टोर गर्न सकिन्छ सकिन्न 3 डिग्रीमा, यो सम्बन्धी स्टडी नै भएको छैन। रिसर्चै नभइकन एकैचोटि चाहिँ सुन्तला लिएर गयो भने त किसान त मर्कामा पर्छ नि त। र त्यसको अल्टरनेट के छ यो खालको चाहिँ के भन्दाखेरि जस्तो हाम्रो अहिले नार्कले पनि यस्ता खालका सुन्तला डिभिजनहरू भयो, फलफुल विकास केन्द्रहरू छन्, यिनीहरूले पनि यसमा चाहिँ कन्सन्ट्रेसन गर्नु पऱ्यो कि यसमा कन्सन्ट्रेसन भएन। र अहिले हाम्रा समस्या इनएप्रोप्रिएट हार्भेस्टिङ, इनएप्रोप्रिएट प्याकेजिङहरू, पुवर म्यानेजमेन्ट, यिनै हाम्रा मेजर प्रब्लम हुन्। र डोकामा ल्याएर सुन्तला ओसारिन्छ, डोकाले चाहिँ कति कोतरेको हुन्छ, कति घाउ लागेको हुन्छ, डोकामा हार्भेस्ट गरिन्छ। र प्लास्टिक क्रेट चाहिँ एउटा नयाँ चाहिँ आएको हो र बाहिरबाट आएका चाहिँ हामीले हेरौँ त कसरी आएको हुन्छन् स्याउहरू। तपाईँको चाहिँ क्रेटमा चाहिँ तह तह बनाएको हुन्छ, स्टाइरोफोम लागेको हुन्छ, साइज अफ प्याकेजिङ चाहिँ फ्रुट अनुसार साना हुन्छन्, किवीलाई चाहिँ एक लेयर मात्रै स्टोरेज गरेर हुन्छन्, स्ट्रबेरीहरू एक लेयर साना साना ट्रेहरूमा स्थापना गरेका हुन्छन्। र हाम्रो चाहिँ के भन्दाखेरि एउटा प्लास्टिक ट्रे मात्रै हाम्रो छ, त्यो पनि चाहिँ डिफ्रेन्ट फ्रुटलाई डिफ्रेन्ट ट्रे चाहिन्छ, डिफ्रेन्ट कन्भिनियन्ट चाहिन्छ। र कहिलेकाहीँ चाहिँ हामीले गरेका कुराहरू हामीले अफाप सिद्ध भएछन्। जस्तै मैले पनि रिसर्च गरेँ, अब जस्तै एप्पलको ढुवानीको लागि हामीले चाहिँ कार्डबोर्ड बक्सहरू बनाइयो, सुन्तलाको लागि बनाएको छ, तर के भन्दाखेरि it adds to the cost. Cost हुँदाखेरि लोकल डोमेस्टिक मार्केटको लागि त्यति इफेक्टिभ भएन। एक्सपोर्ट गर्नको लागि मात्रै त्यस्तो ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ प्याकेजिङ चाहिँ एकदम राम्रो हो, तर लोकलको लागि हामीले त्यसमा गर्नु चाहिँ के भन्दाखेरि कस्ट एड भयो र किसानहरूले त्यो युज गरिदिएनन्। अस्ति म सिन्धुली गएको थिएँ, होइन त्यहाँकैलाई 65 रुपियाँ पर्छ, 65 रुपियाँ थप्यो नि त भन्ने खालको कुरा भयो। अब के माथि हेडिङै राम्रोसँग आएन, त्यो बिग्रेर। पोस्ट हार्भेस्ट प्लानिङ, एक्जिक्युसन सबै चाहियो यसको लागि, पोस्ट हार्भेस्ट म्यानेजमेन्टको लागि, role of pack house in transforming, यसको लागि post harvest management refer to assembling of the produce, Pack house operation, processing and storage, transportation, marketing, यी मेजर यी कुरा हुन्। र pack house is the mid point for linking both producer and market. It is a hub, serve as a hub of the coordination between the producer and market, dictates production, regulates the supply. General pack house operation are pre cooling, sorting, यी सबै हुन् है, हामीलाई सबैलाई थाहा छ यो कुरा। अब प्याक हाउस अपरेसनहरू सर्टमा मैले भन्छु, भन्दिनँ सबै चाहिँ, जस्तो प्री कुलिङ, डम्पिङ, क्लिनिङ यी सबै भन्न जरुरी छैन। यहाँनिर एउटा चाहिँ प्री कुलिङको मैले स्ट्रेस दिन्छु। के हुन्छ भन्दाखेरि एभ्री 10 डिग्री सेन्टिग्रेडमा त रेस्पिरेसन फिजियोलोजिकल एक्टिभिटीहरू चाहिँ 10 डिग्री इन्क्रिज हुँदा 10 डिग्री चाहिँ डबल हुन्छ। तर लोवरमा चाहिँ के हुन्छ, जस्तो 14 डिग्रीबाट 4 डिग्री गऱ्यो भने 4 गुणा चाहिँ फरक पर्छ। लोवर टेम्परेचरमा यो चाहिँ Q10 value चाहिँ धेरै हाई भएको हुनाले टेम्परेचर 10 डिग्रीबाट 8 डिग्री गर्दाखेरि कहिलेकाहीँ स्टोरेज लाइफ डबल हुन्छ। र त्यसकारण चाहिँ के भन्दाखेरि प्री कुलिङ हाम्रो गर्ने चाहिँ के जहिले पाउले गरेर भएन कि फलफुल हार्भेस्ट गरियो तुरुन्तै प्री कुलिङ गर्नुपर्छ इमिडिएटली। र 12 घन्टा नाग्यो भनेदेखि जस्तो किवीमा एप्पलहरूमा पनि 12 घन्टा नागिसकेपछि प्री कुलिङको त्यति साह्रो इफेक्टिभिटी हुँदैन, किनभने ethylene production once initiated it will start. त्यसकारण प्री कुलिङ चाहिँ should be done as early as possible. र यही सन्दर्भमा म अहिले भन्छु, नेपालमा धेरैले सुन्तलाहरू बिग्रिए भने र मसँग पनि धेरै कम्प्लेनहरू आयो। यो चाहिँ कुरा के हो भने स्टोरेज रुमहरू बनाएका छन्, सुन्तलाहरू ल्याएर चाहिँ प्री कुलिङ यताउता केही छैन, वात्तै ल्याएर सबै सुन्तला एकैचोटि राख्दाखेरि के हो भने त्यो फिल्ड हिटले गर्दा स्टोरेजको हिट इन्क्रिज भयो। सुन्तला स्टोर त के भन्दाखेरि 8 डिग्रीमा गरे, तर चाहिँ त्यो 8 डिग्री चाहिँ के भन्दाखेरि आएको छैन, फलफुलको तापक्रम चाहिँ 15-16मा रह्यो के। त्यो धेरै दिनसम्म तापक्रम धेरै रहँदाखेरि चाहिँ त्यस्ता फलफुलहरू चाहिँ रेस्पिरेसन भयो, डिजिज भयो र चाहिँ बिग्रे। अर्को कुरा चाहिँ के भने स्टोरेज रुमहरूमा यिनीहरूले जथाभावी मान्छे पस्न दिने, सेनिटाइजेसन छैन, क्रेटको सेनिटाइजेसन छैन र पस्ने मान्छे चुना झोकामा राख्ने, यताउता राख्ने, क्लोरिन राख्ने त्यो छैन। यो चाहिँ के भन्छ जथाभावी पस्ने हेर्ने गरेर चाहिँ सबै सुन्तलाहरू बिग्रिने, फ्रुटहरू बिग्रिएका चाहिँ प्रब्लमहरू छन्। म गएँ र मैले फिल्डमा पनि यो चाहिँ मैले चाहिँ अनुगमन गरेँ मैले। र यो general flow chart of the pack house कस्तो हुन्छ त भन्दाखेरि हामी र मेटेरियलहरू एराइभ गर्छौँ र प्राइमरी इन्सपेक्सन गर्छौँ, पहिले वेट गर्छौँ, र मेटेरियललाई पनि हामीले चाहिँ पहिले प्री सर्टिङहरू पनि गर्छौँ र खास गरेर प्याक हाउसमा चाहिँ सर्टिङ, क्लिनिङ, ग्रेडिङ यी अपरेसनहरू गर्छौँ। र आफ्टर ग्रेडिङ पनि हामीले चाहिँ के भन्दाखेरि प्याक गर्नु पऱ्यो, इन्सपेक्सन गर्नु पऱ्यो, रिजेक्सन गर्नु पऱ्यो, डिस्प्याच गर्नु पऱ्यो। र यो चाहिँ यसलाई यसरी दुई भागमा general flow chart of the pack house यसरी आछ। र एउटा this is a model pack house, एउटा इक्जाम्पल मैले चाहिँ यहाँ एप्पलको दिएको र सिट्रसहरू धेरै फ्रुटमा चाहिँ यो कमन हो र केहीमा चाहिँ स्पेसिफिक ट्रिटमेन्टहरू हुन्छन् र एडिसनल इन्स्ट्रुमेन्टहरू राखिन्छ। जस्तै हार्भेस्ट गरियो, हार्भेस्ट गरेपछि एप्पललाई ल्याएर तुरुन्तै हार्भेस्ट फिल्डबाट ल्याएर तुरुन्तै पानीमा डम्प गरिन्छ। हेर्नुहोस्, चिसो पानीमा डम्प गरिन्छ। पानीमा गर्दाखेरि एकदम कुलिङ हुन्छ, कुलिङ भएपछि त्यसलाई चाहिँ लिफ्टिङ हुन्छ, वासिङ हुन्छ। त्यसपछि चाहिँ के भने वासिङ गरेपछि ड्राइङ गरिन्छ, ब्रुसिङ गरिन्छ, वेक्स एप्लिकेसन गरिन्छ, अनि ग्रेडिङ गरिन्छ, साइजिङ गरिन्छ र यसलाई चाहिँ के भने ढुवानी गरिन्छ। र हाम्रो ग्रेडिङ गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब एक्सपोर्ट क्वालिटी हाई ग्रेड चाहिँ एक्सपोर्टमा जान्छन्, लो ग्रेडहरू प्रोसेसिङमा र लोकल मार्केटमा जान्छन्। This is the trend in international in every pack house. Consideration for pack house establishment. अब प्याक हाउस इस्टाब्लिसमेन्टमा के कन्सिडरेसन गर्नुपर्छ भन्दाखेरि अब यहाँ म इक्जाम्पलै दिएर भन्छु। Location, pack house should be located in the center of the production area. र नेपालमा प्याक हाउस स्थापना गरिएका रहेछन् एक दुईवटा। एउटा चाहिँ म नमुना केही दिन अगाडि म गएर सिन्धुली गएर प्याक हाउस गरेँ। सिन्धुलीमा जुनारको प्याक हाउस छ। जुनार प्रोडक्सन खनिया खर्क हुन्छ 15 किलोमिटर माथि। प्याक हाउस ल्याएर सिन्धुली बजारमा स्थापना गरेँ। It is not in the proper location. अब ल्यान्ड फ्ल्याट हुनुपर्छ, त्यहीँ पनि फ्ल्याट ल्यान्ड चाहिएला। अब flat land, access to road, water supply, electricity supply, अब pack house planning, the size कत्रो गर्ने, के गर्ने भन्ने कुरा that depends on the production. Pack house can be small to very large, producing 30,000, 40,000, 1 lakh ton चाहिँ फ्रुटहरू चाहिँ ह्यान्डल गर्ने ठुला ठुला प्याक हाउस हुन्छन्। म चित्र पनि अहिले देखाउँछु।
Linkage of the pack house. यहाँनिर हेरौँ, लेफ्ट फिगरमा चाहिँ के छ भन्दा एमा हाम्रो मार्केट छ। फार्मरले चाहिँ के भने harvesting, field handling, safe production, good agriculture practices, seed system supply, improve varieties, यो चाहिँ फार्मरको कन्सिडरेसन भयो। प्याक हाउसले चाहिँ के हो, कोअर्डिनेट। प्याक हाउस चाहिँ के छ भन्दाखेरि म अझै जान्छु तल, आएको छ होइन? हेलो हेलो,
आएको छ सर, आएको छ, आएको छ, आएको छ, कन्टिन्यू।
आइरहेको छ हजुर।
एक दुईजनाले यहाँ आएन भनेर मलाई मेसेज पठाएर।
आइरहेको छ, आइरहेको छ।
होइन, आएको छ सर, आएको छ।
ल ल, अब के छ भने प्याक हाउस भनेको के भन्दाखेरि it is a center point linkage, pack house coordinate production. Pack house मात्रै भएर भएन कि, प्याक हाउसले चाहिँ के भन्दाखेरि मार्केटलाई लिङ्केज गर्छ र मार्केट प्लानिङ मार्केट अनुसार प्रोडक्सन गर्छ र फार्मरसँग लिङ्केज गर्छ। Pack house is a hub र प्याक हाउसमा गर्ने एक्टिभिटीहरू receiving, pre cooling, grading, packaging, यसरी फ्लो चार्ट हुन्छ र एउटै गेट हुनुहुन्न इन्ट्रीको र एक्जिटको। इन्ट्री चाहिँ रिसिभिङ एक साइड हुन्छ भने एक्जिट अर्को साइड हुनुपर्छ। अब यो हेरौँ कन्भेन्सनल मार्केटिङ सिस्टम। हाम्रो कन्भेन्सनलमा अहिलेको नेपालको कन्टेक्स्टमा चाहिँ मिडल म्यान are the र धेरैले चाहिँ के भन्दाखेरि बिचौलियाहरूले पैसा खाए, तरकारीको भाउ चाहिँ काउलीको 12 रुपियाँ छ किसान कहाँ, बजारमा 50 रुपियाँ छ भन्ने कुरा एउटा धेरै गुनासोहरू पनि आएका छन्। र यसलाई चाहिँ के भन्दाखेरि हामीले यदि प्याक हाउस भयो भने farmers can direct go to the pack house. एउटा चाहिँ मिडल म्यान हामीले हटाउन सक्छौँ र प्याक हाउसले चाहिँ के भने टेम्पोररी स्टोरेज गरेर तरकारी पनि, खास गरेर तरकारी स्टोरेज गरिँदैन लङ टर्मको लागि, तर मार्केट रेगुलेसनको लागि बल्क पुर्याउनको लागि चाहिँ लोड पुर्याउनको लागि चाहिँ स्टोरेज गर्नुपर्ने हुनसक्छ। र यसरी wholesale market, export market, retailer, कन्ज्युमरलाई चाहिँ हामीले चाहिँ प्याक हाउसले पठाइन्छ। अब एप्रोप्रिएट, अब road map for post harvest management of fruits and vegetables. अब एप्रोप्रिएट प्याक हाउस चाहियो फ्रुटको लागि र भेजिटेबलको लागि एप्रोप्रिएट प्याक हाउस हुनु पर्यो। कस्तो हुने त भन्दा फ्रुटको लागि अलग्गै हुन्छ, भेजिटेबलको लागि अलग्गै हुन्छ। त तल मैले अझै डिस्कसन दिएको छु, भिजनरी रोड म्याप दिएको छु मैले। अब a general the concept of pack house is to produce the commodity in individual farmers, but packaging and marketing of the good quality produce in cooperative model. र कोअपरेटिभ मोडलमा मार्केटिङ गर्नुपर्छ, प्रड्युस सेपरेटली, मार्केटिङ टुगेदर। अब हामी यसको लागि चाहिँ प्याक हाउसको लागि चाहिँ तुरुन्तै आजै हुने होइन, गभर्मेन्टको पोलिसीमा राख्नु पर्यो, लङ टर्म पोलिसी हुनु पर्यो र गभर्मेन्टको एउटा भिजनरी 5 इयर प्लान हुनु पर्यो, अर्थात् चाहिँ त्यसै गर्नु पर्यो भन्ने एउटा मेरो एउटा धारणा हो। गभर्मेन्टले चाहिँ नेसेसरी फेसिलिटीहरू चाहिँ जस्तै इलेक्ट्रिसिटीहरू, सब्सिडाइज रेट, लोनहरू, ट्याक्सहरू, यी चिजहरूमा चाहिँ के भन्दाखेरि जस्तो गभर्मेन्टले अहिले रिसेन्टली चाहिँ गुनासो किसानको, अब पहिलेदेखि ट्याक्स लगाएको छ, एउटा चाहिँ फलफुलको चाहिँ वाइन गरायो भने पनि त्यही अब कम्पनी चाहिँ के भन्दाखेरि जस्तो दर्ता गरेको छ, छुट छैन, अरू कम्पनी दर्ता गर्ने भन्ने कुरा चाहिँ कति तपाईँहरूलाई अनुभव होला, अब मलाई चाहिँ अनुभव पनि छ र धेरै गाह्रो छ, धेरै चाहिँ किन 17-18 ठाउँमा धाउनुपर्छ, it is very difficult र फार्मुला कम्पनीमा लानु चाहिँ। र गभर्मेन्टले यसको लागि चाहिँ केही चिज चाहिँ गर्नु छ डिस्टेन्स मार्केटको लागि, इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि छ। र first commercial production of fruits and vegetable remote area for distance market visionary road map is presented here. यहाँ चाहिँ हामीले चाहिँ एप्पल, मेन्डरिन र भेजिटेबलको लागि मैले रोड म्याप प्रिपेयर गरेको छु। अब टेम्परेट फ्रुटको लागि अहिले धेरै सबै गर्न सकिन्न, सुरुमा चाहिँ अहिले मैले के भन्दाखेरि कर्णाली प्रोभिन्समा अहिले 32,000 मेट्रिक टन स्याउ उत्पादन हुन्छ र 3 टाइम्स चाहिँ इन्क्रिज भएको छ जग्गा। जग्गा चाहिँ के भन्दाखेरि 3600बाट चाहिँ के भन्दा 9,591 हेक्टर भएछ प्रोडक्सनमा। अब 3 वर्षपछि यो यिल्ड चाहिँ 3 गुणा बढ्छ यही कन्सेप्टले गए पनि। त्यस कारण चाहिँ के भने एउटा प्याक हाउस चाहिँ सुरुमा एउटा भनौँ न, त्यहाँ त दसौँ प्याक हाउस एउटा स्थापना भयो भने त्यो मान्छेले कपी गर्छन्, बोर्डिङ स्कुल कपी भयो जस्तो। सुरुमा चाहिँ एउटा चाहिँ प्याक हाउस चाहिँ स्थापना गर्न एकदमै नितान्त आवश्यक छ। र मैले चाहिँ के भने कर्णाली प्रदेशको लागि जुम्लामा एउटा प्याक हाउस स्थापना गर्न मैले सजेसन गरेको छु। र किनभने जग्गा पनि फ्ल्याट छ, राम्रो छ। अब a pack house management board should be form to produce group to provide guidelines for production, quality of the fruits, demand in the market. र साइजेबल एउटा चाहिँ 50,000 मेट्रिक टन चाहिँ स्याउ ट्रान्जेक्सन गर्ने प्याक हाउसको चाहिँ मैले इस्टिमेट गरिदिएको छु यहाँनिर। र त्यसको साथसाथै प्याक हाउस मात्रै होइन, हामीले चाहिँ के भने refrigerated vehicle for cold chain transport अब 15,000लाई चाहिँ मैले क्यालकुलेसन गरेर चाहिँ के भन्दाखेरि इस्टिमेसन मैले दिएको छु, यहाँ तल मैले दिँदैछु। त्यसै सुन्तलाको लागि अब मेन्डारिन ओरेन्जको लागि चाहिँ मैले सुनेको कता कता अब यो चाहिँ के भन्दाखेरि हाम्रो गल्छीमा चाहिँ प्याक हाउस राख्ने रे चाइना एक्सपोर्ट गर्न भन्ने मैले कता कता यो सुनेको। अब यहाँ मैले माथि भनिसकेँ, अब सुन्तला उत्पादन गर्ने स्याङ्जामा, अब गल्छीमा चाहिँ ल्याएर सुन्तला प्याक हाउस गर्दाखेरि अब हामी साइन्टिस्ट हौँ ल बुझौँ त, मैले अघि नै भनेँ कि ग्राफ देखाएर त्यहाँ उत्पादन गरेको सुन्तला यहाँ प्याक हाउसमा ल्याउँदाखेरि उही तपाईँ चाहिँ के भन्दा रास गराएर राख्ने अनि पछाडि ग्रेडिङ गरे जस्तो त्यहाँबाट चाहिँ ल्याएर यहाँनिर ल्याएर क्रेटमा राख्ने, यहाँनिर गएर प्रिकुलिङ गरेर कुनै पनि त्यसको चाहिँ सिग्निफिकेन्स हुँदैन। यो चाहिँ के भने तपाईँहरू हर्टिकल्चरिस्टहरू तपाईँहरू कोही चाहिँ इन्भल्भमेन्ट हुनुहुन्छ यदि भनेदेखि हाम्रो जहाँ प्रोडक्सन हुन्छ त्यहीँ हुनुपर्छ। भोलि राम्रो प्रोडक्सनमा चाहिँ स्याङ्जामा चाहिँ 10वटा प्याक हाउस हुन सक्छन् सुन्तलाका। र अहिले चाहिँ के भन्दा स्याङ्जाको कन्डिसन चाहिँ सबभन्दा धेरै भएको हुनाले स्याङ्जामै प्याक हाउस स्थापना गर्नुपर्छ एउटा भन्ने मेरो एउटा एजम्सन हो। 13,800 मेट्रिक टन मेन्डारिन हुनेछ र एउटा 20,000 मेट्रिक टन क्यापासिटीको प्याक हाउसको मैले इस्टिमेसन गरेको छु। र त्यो प्याक हाउसमा भएका सुन्तलाहरू रेफ्रिजरेटेड ट्रान्सपोर्टेसनको लागि पनि र तिब्बत चाइना पठाउनको लागि त्यसको पनि मैले चाहिँ के भने इस्टिमेसन गरिदिएको छु। र सब स्ट्यान्डर्ड हाम्रो चाहिँ के भने फ्रुटहरूलाई सँगसँगै एउटा सानो इन्डस्ट्री प्रोसेसिङ पनि जाम जेली बेभरेज बनाउनलाई गर्नुपर्छ। प्याक हाउस स्थापना गर्दाखेरि यो प्रोसेसिङ इन्डस्ट्री पनि नितान्त आवश्यक छ। भेजिटेबलको लागि चाहिँ के छ भन्दाखेरि अहिले मैले बुझेअनुसार हाम्रो सिधुवाको तरकारी पनि इन्डिया जान्छ, कपुरकोटतिर पनि जान्छ। र कपुरकोट मात्रै नभएर चाहिँ के भन्दाखेरि कपुरकोट भयो, सल्यान, रोल्पा, प्युठानहरूको तरकारीहरू फ्रुटको प्याक हाउस र भेजिटेबल प्याक हाउसमा स्लाइटली डिफ्रेन्स हुन्छ। र different pack house, small pack house can be establish. It is cheaper, vegetable pack house is cheaper than the fruit pack house. र भेजिटेबलमा हाम्रो वेक्सिङहरू विभिन्न अदर स्पेसल ट्रिटमेन्टहरू खास गरिँदैन, सर्टिङ ग्रेडिङ गर्ने, कलेक्सन गर्ने, प्रि कुलिङ गर्ने मात्रै हो र स्टोरेज गर्ने। र मैले चाहिँ सल्यान, प्युठान, रोल्पा, रुकुमहरू नियर बाई एरियाको चाहिँ तरकारी लानलाई र पहिले चाहिँ मैले सिधुवातिर नभएर मैले चाहिँ अहिले चाहिँ के भन्दा कपुरकोटको लागि एउटा प्रपोज गरेको छु। र म त्यहाँ जाँदाखेरि चाहिँ के भन्दाखेरि यिनीहरूले लुकी छिपी गरेर इन्डियातिर अफ सिजन टमाटरहरू तरकारीहरू पठाएछन्, दिल्लीसम्म पनि पुगेको छ। तर चाहिँ के भने बोर्डरमा चाहिँ निकै किचकिच हुन्छ, पैसा खुवाउनु पर्छ, बोर्डरमा लगेपछि इन्डियनले लान्छन् र इन्डियनहरूको कन्ट्याक्टमा चाहिँ कपुरकोटमा आएर तरकारी किनेर इन्डियन दलालहरूले लाने गरेका छन्। र लाँदाखेरि धेरै तरकारी बिग्रिन्छ, हाई टेम्परेचर छ, अफ सिजन भन्ने बित्तिकै समर पऱ्यो, समरमा चाहिँ फ्यात्ला फुत्लुकेको हुन्छ र रेफ्रिजरेटेड भेहिकल र गभर्मेन्टले एग्रिमेन्ट गरेर सप्लाई गर्ने सिस्टम भयो भने we have to supply through the refrigerated vehicle. र भेजिटेबल प्याक हाउस चाहिँ लेस सफिस्टिकेटेड। र अहिले चाहिँ के भन्दाखेरि कपुरकोटमा अर्थात् नियर बाई एरियामा इस्टाब्लिस गर्न मैले भनेको छु। र यहाँ इस्टिमेसन पनि दिएँ, लगभग चाहिँ के भन्दाखेरि जुम्लामा एउटा प्याक हाउस स्थापना गर्न मैले जग्गा सग्गा कोल्ड चेन सबै गरेर चाहिँ के भन्दाखेरि 20,000 मेट्रिक टन चाहिँ के भने स्याउ चाहिँ उ गर्नको लागि चाहिँ अब 9 करोड जति र सुन्तलाको लागि चाहिँ के अरे यो 900 करोड होला, यो 500 करोड 500 मिलियन हो। र चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि भेजिटेबलको लागि 400 मिलियन। यो चाहिँ मैले चाहिँ के भन्दाखेरि बजार यताउता गरेँ, this is just a estimate, rough estimate. र प्याक हाउसको चाहिँ सञ्चालन गर्न चाहिँ प्याक हाउस चाहिँ बनाएर मात्रै भएन, वास्तवमा चाहिँ प्याक हाउस सञ्चालन गर्ने बोर्ड चाहिन्छ। र मैले के सजेसन गरेको छु भने 11वटा बोर्ड हुने मध्ये 2जना चाहिँ सरकारी हुनु पर्यो। The general manager, executive officer will be as a member of the secretary, another officer nominated from the concerned government authority, like फलफुलको लागि फ्रुटबाट, नेसनल सेन्टर फर फ्रुट डेभलपमेन्टबाट र भेजिटेबलको लागि National Centre for Potato Vegetable Spice Crop डेभलपमेन्टबाट एक एकजना प्रतिनिधि राख्ने र एउटा गभर्मेन्टको चाहिँ त्यहाँ सिइओ अर्थात् म्यानेजर राख्ने र 11 मेम्बर मध्ये चाहिँ अध्यक्ष चाहिँ के भने उनीहरूले छानुन्, त्यहीँबाट प्रड्युसर ग्रुपबाट एउटा बोर्ड गठन गर्नुपर्छ र यो मोडेलमा सञ्चालन गर्नुपर्छ भनेको। There are different models, this is one of the model, okay. र यो पोस्ट हार्भेस्ट म्यानेजमेन्ट टिम त्यहाँ छुट्टै टिम हुनुपर्छ। त्यो कमिटीबाट चाहिँ उनीहरूले एउटा मार्केटिङ टिम गठन गर्नु पऱ्यो, एउटा प्रोडक्सन टिम। मार्केटिङ टिमले कहाँ कहाँ मार्केट छ भनेर मार्केट चाहिँ एक्सप्लोर गरेर मार्केट डिमान्ड क्रिएट गरेर चाहिँ त्यही किसिमले उनीहरूले लिङ्केज गर्नु पऱ्यो प्रोडक्सन टिमलाई। प्रोडक्सन टिमले त्यो मार्केटमा सप्लाई गर्नुको लागि कहिले उत्पादन गर्ने, कुन भेराइटी लगाउने भनेर चाहिँ के भने त्यसले चाहिँ के भने प्रोडक्सन टिमले फार्मरलाई चाहिँ बिउ बाँड्ने हो कि बेर्ना बाँड्ने हो कि टेक्नोलोजी दिने हो कि कहिले हार्भेस्ट गर्ने, त्यो चाहिँ के भन्दाखेरि एउटा म्यानेजमेन्ट टिम चाहिँ अत्यन्तै आवश्यक छ। अब अपरेसन गर्नु त के भन्दाखेरि अब अपरेटिङ स्टाफहरू दिने स्टाफहरू यहाँ धेरै चाहिए, मैले लेखेर दिएको छु। जनरल म्यानेजर, सबै एडमिनिस्ट्रेटिभ स्टाफ, यिनी चाहिँ के भन्दाखेरि सबै अफिस सञ्चालन गर्न थियो। र सिजनल स्टाफहरू पनि चाहिए। र प्याक हाउसको अघि नै मैले भने एउटा डिमेरिट के भने 12 महिना नचल्ने भयो, फलफुल उत्पादन त 12 महिना हुँदैन। यसको लागि चाहिँ के भने हामीले स्टोरेज गर्छौँ, हामीले चाहिँ प्रोसेसिङ गरेर पनि स्टोरेज गरिन्छ, प्रोसेसिङ नगरिकन पनि स्टोरेज गरिन्छ र स्टोरेज गरेर कन्टिन्युसली प्रोसेस गरेर सप्लाई पनि गरिन्छ। त स्टोरेज गरेका चाहिँ जुन हाम्रा चिजहरू हुन्, हाम्रो इन्डस्ट्री त रेगुलरली चल्ने भयो नि त सधैँभरि। त्यस कारण चाहिँ के भने इन्डस्ट्री इस्टाब्लिसमेन्ट चाहिँ यस कारणले आवश्यक छ कि हामीले कन्टिन्युली सस्टेन पनि गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ गभर्मेन्टले गर्नुपर्ने के भन्दाखेरि quality assurance and working modality, यो गभर्मेन्टले चाहिँ गर्नुपर्ने हुन्छ। Plant quarantine, pesticide management, department of agriculture, national fruit development सेन्टरले उनीहरूले चाहिँ के भन्दाखेरि डिजिज म्यानेजमेन्ट हुनु पऱ्यो, अर्चार्ड इन्सपेक्सन हुनु पऱ्यो, प्याकेज प्र्याक्टिसेस भेरिफिकेसन हुनु पऱ्यो, फेसिलिटिजहरू चेक गर्नु पऱ्यो, ट्रान्सपोर्ट प्रोभाइड गर्नु पऱ्यो। अब यो चाहिँ के भने systemic implementation of quality assurance गर्नु पऱ्यो, हाम्रो क्वालिटी पनि चेक गर्नु पऱ्यो, बाहिर पठाउनु पर्ने क्वालिटी भन्ने कुरा एकपटक नराम्रो क्वालिटी गयो भनेदेखि त्यो कति 5-7 वर्षलाई चाहिँ ब्यान हुन्छ। नेपालको चाहिँ मह नै ब्यान छ, हामीलाई थाहा छ होइन। र पेस्टिसाइड रेजिड्यूहरू इन्सपेक्सन, यो चाहिँ के भन्दाखेरि यो च्यालेन्जिङ छ नेपालको। अहिले हामीले चाहिँ के भन्दाखेरि तरकारी खाँदा कति पेस्टिसाइड खान्छौँ, फ्रुट खाँदा कति पेस्टिसाइड खान्छौँ। अब यो चाहिँ के भन्दाखेरि यी चिजहरू वास्तवमा प्याक हाउसबाट सप्लाई हुन्छ भनेदेखि यसको चाहिँ ग्यारेन्टी प्याक हाउसले लिनुपर्छ। प्रड्युसरहरू रजिस्टर्ड हुन्छन्, पछि प्रड्युसरहरूले चाहिँ के भन्दाखेरि उनीहरू चाहिँ एकपालि डिस्क्वालिफाई भएपछि उनीहरूको मालहरू प्याक हाउसले किन्दैन। र अहिले चाहिँ आएको सिस्टम चाहिँ हाम्रो quality global good agriculture practices. र अहिले हामीले चाहिँ अब चाहिँ ग्लोबल गुड एग्रिकल्चर प्र्याक्टिसेसमा हामी जानै पर्नेछ। र गुड हाइजिनसँग खेल्नको लागि हाम्रो चाहिँ अलिकति अर्ग्यानिक एग्रिकल्चर मात्रै भनेर हुँदैन। अर्ग्यानिक एग्रिकल्चर राम्रो हो, तर आयुर्वेदिक औषधि राम्रो हो। हामीलाई चाहिँ के भन्दाखेरि चिरफार गर्नु भने त एलोपेथीकै चाहियो। र हामीले गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्ने बित्तिकै हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ सेफली चाहिँ के भने गुड एग्रिकल्चर प्र्याक्टिसले कतिपय केमिकलहरू रिकमेन्डेसन गरेछ, कतिपय डिसइन्टिग्रेसन हुन्छन्। र त्यस किसिमले हामीले चाहिँ के भन्दाखेरि कुन समय युज गर्ने, वेटिङ पिरियड पर्खनु पर्ने, यी चिजहरू चाहिँ हामीले चाहिँ धेरै कन्सिडरेसन गर्नुपर्छ। र अहिले चाहिँ के भन्दाखेरि यी चिजहरू हाम्रो नियन्त्रण छैन। अब मेरो सोचाइ के भने अब जुम्ला स्याङ्जा हामीले प्रोडक्सन गर्ने, यिनीहरू कोअपरेटिभ मोडेलमा पनि सञ्चालन गर्न सक्छ। अर्को मोडेल कोअपरेटिभ, जस्तो मैले भनेको मोडेल नभएर आफै किसिमले बन्न सक्छ, इन्डिभिजुअल फार्मरले पनि उत्पादन गरेर आफै गर्न सक्छ। र यो ओनरसिप कसले लिने भन्ने कुरा चाहिँ गभर्मेन्टले ओनरसिप लिँदा इफेक्टिभ नहोला, किसानहरूलाई नै ओनरसिप दिनुपर्छ र गभर्मेन्टले सपोर्ट मात्रै गर्ने हो वास्तवमा चाहिँ। र इन्डिभिजुअली पनि गर्न सक्छ, purchasing, selling. A pack house will run itself and generate profit for cooperative or shareholder. Long रनमा सुरुमै मात्रै गाह्रो, इस्टाब्लिस गरिसकेपछि it will a profit making organizations. Conclusion. Nepal has potential to increase production and commercialization of different kind of horticultural produce on commercial scale to supply to distance market as well as for export to the other countries. Scattered and low level as well as high cost of production and underdeveloped marketing are the major bottleneck to boost production. At present context, the amount of production is not enough for bulk handling. This is a major problem. The production plan should focus on bulk handling and transportation to long distance market. In the recent years, there has been tremendous increase in fruit cultivation area.
Within few years, the production could be more than triple. From the effective marketing of the fruits and vegetables, establishment of pack house and cold chain facilities are very much needed. By establishing the pack house, temporary fruit production remote mountains areas can be effectively supplied to different cities in Nepal. Oranges can be supplied to China. Off-season vegetable produced in hills and mountains can be supplied to India and Bangladesh. In addition to pack house, cold chain facilities, construction of cold storage, establishing industries for processing and smooth road for transport is necessary. The proposed roadmap for post-harvest management of citrus and vegetable with establishment of pack house and cold chain facility in this chapter can be significant step or a milestone in transforming the agriculture sector in Nepal. त्यही फोटो देखाउँछु म। प्याक हाउस एकातिरबाट पस्ने अर्कोतिरबाट निस्किने हुनु पऱ्यो। त्यो सिस्टमहरू चाहिँ किन सिस्टमेटिकली हुन्छन्। र बिगर प्याक हाउसलाई हेर्नुहोस् त कति ठुला छन्, यति ठुला ठुला भित्रै रेल जाने खालका प्याक हाउस हुन्छन्, ठुला ठुला भयङ्कर ठुलाहरू चाहिँ यी प्याक हाउसहरू हुन्। फ्रुट चाहिँ यो सुन्तलाको सिट्रसको चाहिँ हो, रेलै आएको छ, रेलले चाहिँ यसरी ढुवानी गर्छ, यो युएसएको चाहिँ यो। र प्याक हाउसभित्र यसरी चाहिँ के भने सर्टिङ चाहिँ एभ्री टाइम गरिन्छ कि हामीले सर्टिङ भन्छौँ, प्री सर्टिङ भन्छ। हार्भेस्टिङ गरिसकेपछि प्रोसेसिङ गरिसकेपछि सर्टिङ गर्नुपर्छ, प्याकेजिङ गर्ने बेलामा पनि सर्टिङ गर्नुपर्छ। यसरी बेल्टमा गएर चाहिँ डिफेक्टिभ चाहिँ मान्छे सबै मेकानाइज गरिसकेपछि नै यहाँनिर चाहिँ इन्क्रिज यसरी गरिन्छ। जस्तै एप्पल चाहिँ डम्प गरिन्छ, एप्पललाई खास गरेर ल्याएर चिसो पानीमा यसरी तैराइन्छ र त्यसपछि यसलाई चाहिँ लिफ्टिङ गरेर चाहिँ यताबाट अगाडि बढाइन्छ र यसरी चाहिँ प्री कुलिङ सँगसँगै गरिन्छ। इमिडिएटली प्री कुलिङ गर्नुपर्छ एप्पललाई। र हामीले चाहिँ जस्तो सिमिकोट, असम, हुम्ला सुम्ला गरिन्छ र सुर्खेतमा चाहिँ प्याक हाउस राखिन्छ भने प्री कुलिङको फेसिलिटी हामीले कलेक्सन सेन्टरमा पनि राख्नुपर्छ। प्री कुलिङ गरेर ढुवानी गर्नुपर्छ कोल्ड चेनमा त्यहाँ ल्याउँदाखेरि। र त्यहाँ ल्याइसकेपछि यदि हामीले चाहिँ जुम्लामा राख्यौँ भने जुम्लामा त्यहाँ ल्याइसकेपछि त्यहाँ अरू फर्दर प्रोसेसिङहरू हुन्छ, तर प्राइमरली सर्टिङ र चाहिँ प्री कुलिङ चाहिँ हामीले आउटराइटली चाहिँ जहाँ कलेक्सन छ त्यहीँ गर्नुपर्छ। यो वासिङहरू हो, वासिङ एन्ड क्लिनिङ, साइनिङ। यो चाहिँ के गरिसकेपछि हामीले चाहिँ के भने वाक्सिङ गरिसकेपछि खास गरेर सबै वेक्सिङ गरिन्छ। वेक्सिङ चाहिँ के भने थाहा छ किन गरिन्छ भन्ने कुरा, साइनिङ दिनको लागि, घाउहरू प्रोटेक्सन गर्नको लागि र सिट्रसमा चाहिँ तपाईँको चाहिँ फङ्गिसाइडहरू पनि राखिन्छ वेक्सिङ गर्दाखेरि। यो चाहिँ अहिले हट वाटर ट्रिटमेन्ट खास गरेर इन्डियाको चाहिँ म्याङ्गो चाहिँ के भने इम्पोर्टिङ कन्ट्रीहरूले ब्यान गरेको हुनाले अहिले फ्रुट फ्लाईको लागि 52 डिग्री सेन्टिग्रेडमा चाहिँ यिनीहरूले हट वाटर ट्रिटमेन्ट गरेर यसरी चाहिँ पठाउँछन् यिनीहरूले। र यो भेजिटेबल प्याक हाउस यसरी सर्टिङ ग्रेडिङ हुन्छ, सबै वासिङ ग्रेडिङ। तलको बनाना चाहिँ वासिङ हो, तलको चाहिँ बनाना चाहिँ भेजिटेबलहरू यसरी स्मल स्केलमा भिलेज लेभलमा पनि फार्मरहरूले यसरी गर्न सक्छन् भनेको this is small scale in villages. र प्याक हाउस गरेपछि डेभलप कन्ट्रीमा यसरी प्याक गरिन्छ, यिनीहरू सेनिटाइजेसन गरिसकेपछि ग्यारेन्टी दिएर लेबल गरेर यसरी प्याक हाउसबाट स्टोरेज गरिन्छ र पठाइन्छ र यसरी ट्रान्सपोर्टेसन भेहिकलमा गरिन्छ र यसरी कोल्ड चेन मुभमेन्ट गर्नुपर्छ। हामीले चाहिँ के भन्दाखेरि हार्भेस्टिङ गरिसकेपछि हामीले चाहिँ डेस्टिनेसन मार्केटमा नजानुसम्म चिस्यान मेन्टेन गर्नुपर्छ। मुस्ताङमा चाहिँ जस्तो मैले गएर अब्जर्भेसन पनि गरेको थिएँ, अब स्याउहरू स्टोरेज गर्नुहुन्छ, बोलेरोबाट निकालेर काठमाडौँ पठाउनुहुन्छ, बजार जाने हो भनेर फेरि त्यसलाई चाहिँ धेरै दिन स्टोरेज गर्न सकिँदैन, किनभने एकपालि स्टोरेज गरेर बाहिर निकालेपछि चाँडै बिग्रिने डर हुन्छ। र यो लास्ट हो, सिन्धुलीमा म केही दिन गएको थिएँ। सिन्धुलीमा जुनार उत्पादन र बिक्री भण्डारण शीत भण्डारण छ, यसमा लगेर कसैले पनि स्टोरेज गर्दैन, किनभने खनिया खर्कबाट डाइरेक्ट काठमाडौँ डाइरेक्ट मार्केटिङ गर्ने हुँदाखेरि this is useless र अहिले यो अपरेसनमा छैन। त्यहाँ प्याक हाउस छ, हेर्नुहोस्, this is model pack house, सिट्रसको grading sorting सबै हुन्छ। र यस्तै प्याक हाउस सँगसँगै त्यहाँनिर प्रोसेसिङ युनिट पनि छ। जस्तो सुन्तलाहरू जुनारहरू स्टोरेज गरियो, सधैँभरि प्याक हाउस अपरेसन हुँदैन, स्टोरेज गरेको हामीले टाइमली प्रोसेसिङ गरेर चाहिँ ढुवानी गर्न सकिन्छ। र यो नचल्नुको कारण किन छ भन्दाखेरि could be due to personal conflict of the owner. This is located at long distance from production site. No enough supply of production for storage and processing. Processing increases cost and no supply chain system. For stored product, there must be cold chain system for transport. No linkage with the market and some others. यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टोरेज भएको छैन। अब यति भन्दै मेरो भन्नुपर्ने कुरा सबै सिद्धियो। अब अरू चाहिँ क्वेसन एन्सरहरू जिज्ञासाहरू केही छन् भनेदेखि मैले चाहिँ अब चाहिँ उ गर्छु। हस् त ल हजुर।
अब यो टेक्निकल केही टेक्निकल अब इस्यु हुँदा हुँदै पनि सरले अस्ति रोकिएको चाहिँ यो बागवानी सम्वाद सिरिज 2लाई जुन जुन कन्टिन्युटी दिएर आज प्रेजेन्टेसन गर्नुभयो, कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि र हामी सबै सहभागीहरूको लागि नलेज इम्प्रुभमेन्ट गर्नमा जुन सरले चाहिँ आफ्नो योगदान पुर्याउनु भयो, यसको लागि चाहिँ नेपाल हर्टिकल्चर सोसाइटीको तर्फबाट हामी सरप्रति एकदमै आभार प्रकट गर्दछौँ। सरले जुन चाहिँ दिइराख्नु भएको छ हामीलाई हाम्रो ज्ञानको लागि, यो विशेष गरेर बागवानी र त्यसमा पनि पोस्ट हार्भेस्टको सन्दर्भमा सरको योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। यसै सन्दर्भमा अब हामी 25 जना 30 जना जति थियौँ कुनै कालखण्डमा, अहिलेको प्रेजेन्टेसनमा अन्तिममा हेर्दाखेरि 25 जना चाहिँ हामी अहिले पनि स्टिल छौँ। हाम्रो सिनियर सरहरू पनि हुनुहुन्छ। अब मैले एक दुईवटा नोटिस गरेका कुराहरू मात्रै सरलाई राख्छु र केही क्लियरिफिकेसन पाऊँ, अनि त्यसपछि अरू सरहरूले पनि यसरी नै राख्न सक्नुहुनेछ। सरले प्रेजेन्टेसनमा पनि भन्नुभयो हाम्रो यो पोस्ट हार्भेस्टको रिसर्च चाहिँ असाध्यै चाहिँ पुवर भयो नेपालमा भनेर। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले अब भनौँ न रिसर्च पनि हाम्रो अब अनुसन्धानले पनि डेफिनेटै छन्, निकायहरू गरिरहेछन्, अनि त्यसपछि त्यस्तै हामीसँग चाहिँ विश्वविद्यालयहरू पनि छन्, अनि त्यसपछि अनि हाम्रै फार्म केन्द्रहरू पनि छन्। कस्ता किसिमका रिसर्चहरू र कसरी चाहिँ जाँदाखेरि चाहिँ अलिकति छिटो रूपमा चाहिँ अब हामी चाहिँ अब एक नम्बरमा अस्तिको कतिको सम्झना छ हजुरलाई, पोस्ट हार्भेस्टकै र मार्केटिङ नै हो हाम्रो चाहिँ मुख्य समस्या भनेर हाम्रो आदरणीय शिवबहादुर नेपाली प्रधान सरको प्रेजेन्टेसन पनि आएको छ। यसलाई यो पोस्ट हार्भेस्टको सन्दर्भमा रिसर्चलाई अगाडि बढाउन कसले कस्तो भूमिका खेल्न सक्छन् सर?
अब मैले त के भन्छु भने नार्क स्थापना गरेकै हामीले रिसर्चको लागि हो। अब नार्कमा वास्तवमा चाहिँ के भने यो पोस्ट हार्भेस्ट युनिटमा चाहिँ डिफ्रेन्ट च्याम्बरहरू हुनुपर्छ, कुन फुललाई फलफुललाई कति डिग्रीमा स्टोरेज गर्ने भनेर च्याम्बर चाहिँ बनाउनै पर्छ, त्यो बजेटमा राख्नुपर्छ हेर्नुहोस्। र स्टोरेज स्टडी गरेर हामीले चाहिँ सर्टिफिकेसन गर्नु पर्यो, कुन कुन तरकारीलाई कतिमा राख्ने, किनभने तरकारी पठाउँदाखेरि फरक फरक तरकारी पठाइन्छ, फलफुल पठाउँदाखेरि फरक फरक फलफुलहरू प्याकेजिङ गरिन्छ, यसका लागि फरक फरक भेराइटीलाई फरक फरक चाहिन्छ, फरक फरक ठाउँमा उत्पादन गरिएकालाई फरक फरक चाहिन्छ। त्यस कारण यो स्टडी गर्ने जिम्मा नार्कै हो। र बेसिक चाहिँ के भने carbon dioxide production, ethylene production इत्यादि चाहिँ बरु युनिभर्सिटीले गर्ला, तर यसलाई चाहिँ मेन फार्मरसँग फोकस गर्ने नार्को। र मैले चाहिँ वास्तवमा म नार्को चाहिँ उ गर्नुपर्छ भनेर कमिटीमा पनि थिएँ। र म के भन्छु भने नार्कले नै देशमा रिसर्चको लिडरसिप लिनुपर्छ। र मैले त भन्छु मन्त्रालयले जुन फार्महरू राखेको छ नि, फर्म किन चाहियो सरकारलाई, फर्म किन चाहियो? त्यो काम त नार्कले गर्न सक्छ नि त। नार्कलाई छुट्याइदियो, छोराछोरीलाई अंश दिएर छुट्याए जस्तो नार्कलाई मात्रै चाहिँ के भन्दाखेरि यसरी नेग्लेक्ट गर्यो कि सरकारले डुप्लिकेट वर्क गर्यो कि। नार्कलाई रेस्पोन्सिबिलिटी, ओभरअल रेस्पोन्सिबिलिटी दिनुपर्छ। र नार्कले पनि के भन्दाखेरि लङ टर्म हाम्रो पोलिसीमा चाहिँ हिट हुने किसिमले उत्पादन गर्नु पर्यो। धेरैका मान्छेहरूले नार्कबाट ट्रेनिङ लिनुपर्छ। हेर्नुहोस्, 3-3 महिना ट्रेनिङ, 2 महिना ट्रेनिङ लिए मात्रै तिनीहरू चाहिँ सक्षम हुन्छन्, नत्र नार्को टेक्नोलोजी किसानसँग नार्कले लैजाने होइन कि, नार्कले सबैलाई उनीहरूलाई ट्रेनिङ दिनु पर्यो।
यहाँ रोके के भन्दाखेरि हामीले भारतको उदाहरण दियौँ भने पनि कृषि शिक्षा अनुसन्धान प्रसार एउटै लयमा हिँडेको देखिन्छ। हामी कहाँ चाहिँ त्यो के कारणले हो त यी कृषि शिक्षा र अनुसन्धान प्रसार एउटै लयमा हिँड्न नसक्नुको चुरो कुरो के हो त सर?
वास्तवमा हुनुपर्ने त्यही हो, कोअर्डिनेसन भएर युनिभर्सिटी नार्क र चाहिँ के भने प्रसारको काम एउटैले गर्नुपर्ने हो। म त के भन्छु भने हामीले प्रपोजल गरेको छ डिआर भनेर भनेको छ, department of agriculture extension and education भनेर हुनुपर्छ र त्यसको कन्ट्रोलमा चाहिँ के भन्दा सबै हुनुपर्छ भन्छौँ कि। अब अहिले आएर हो नि त म युनिभर्सिटीको मान्छे हुँ, युनिभर्सिटीले यसरी चाहिँ के भने सम्बन्धन दियो हेर्नु, 30वटा पढाउने कलेजहरू छन्। What do you think यिनीहरूले के क्वालिटी प्रोडक्सन गर्न सक्छन् सबैले? सबैको पाठ्यक्रम एक। र म पहिले चाहिँ के भन्दा नार्कले चाहिँ तपाईँ डिम्ड युनिभर्सिटी गराउने भन्दाखेरि मैले चाहिँ के भन्दा यो हुँदैन किन गर्छ भनेर भनेको थिएँ कि। अब चाहिँ के भन्दाखेरि अहिले चाहिँ मैले महसुस गरेँ कि के भन्दाखेरि एउटा कन्ट्रोलिङ निकाय त चाहियो नि त, एपेक्स बडी त चाहियो नि त, कसले कन्ट्रोल गर्ने पाठ्यक्रम, यसको क्वालिटी कसले कन्ट्रोल गर्ने? एउटा युनिभर्सिटीले 40जना बिएससी निकालेको छ, अर्को युनिभर्सिटीले 40जना निकालेको छ, अर्कोले निकालेको छ, what is the quality? र त्यस्तै नार्को पनि म चाहिँ के भन्छ, नार्को डिमेरिट के छ भन्दाखेरि नार्कोले गर्ने होइन कि who is the citrus specialist, who is coffee specialist। मैले भन्छु मैले बनानामा काम गरेँ, मैले पोस्ट अफिसमा काम गरेँ भन्छु कि। र पहिले पहिले चाहिँ तपाईँहरू चाहिँ के भन्दाखेरि पहिले पहिलेका सरहरू फलानु चाहिँ सिट्रसमा काम गर्यो, जस्तो कैनी भन्थ्यौँ, केपी पौडेल भनेर भन्थ्यौँ होइन, शिवबहादुर प्रधानहरू उहाँहरूको नाम चलिरहेको छ, फ्रुटमा फलानु काम गर्यो, रामबदल शाह, तपाईँ चाहिँ अरू भैरवराज कैनीहरू होइन, भेजिटेबलमा इन्द्रराज पाण्डे हुनुभयो, उहाँहरूले काम गर्नुभयो। हामीले चाहिँ के भने उहाँलाई क्रेडिट दिन्छौँ, लगातार निरन्तर रूपमा काम गर्नुभयो, उहाँहरूको ठुलो योगदान छ। यसो यदि चाहिँ निरन्तर दियो भने के हुन्छ भने स्याउमा प्रोडक्सन गर्ने मान्छेले स्याउमै प्रपोजल लेख्छ, स्याउमै काम गर्छ, उसलाई हटाउनै हुँदैन कि।
एकदमै ठिक।
कसैले टमाटर जस्तो मान्छे निरन्तर काम गरेर गरेका छन्, जस्तो केदार बुढाथोकीले टमाटरमा गर्नुभयो एउटा इक्जाम्पल होइन, लाग्यो लाग्यो टमाटरै टमाटर भनेर बस्नुभयो त उहाँले केदार बुढाथोकीलाई हामीले टमाटर भनेर चिन्छौँ नि त।
सर, अब ठिक छ सर, अब यो फेरि
यो हुनु पऱ्यो क्या नार्कोमा।
हजुर सर, हस् सरलाई धन्यवाद। यसरी चुरो कुराहरू गहिराईसम्म पुगेर रुट कजलाई कोट्याउने प्रयास गर्नुपर्छ, धन्यवाद दिन चाहन्छु। एउटा मेरो लास्ट छ अनि म साथीहरूको लिन चाहन्छु, हामीले समयलाई पनि हेर्न पर्ला। अहिले 9:27 भएको छ। म अस्ति चाहिँ हेटौडामा चाहिँ लोकसेवा आयोगको एउटा कार्यक्रममा थिएँ। बागवानीका विज्ञहरूसँग चाहिँ प्रदेश स्तरीय अथवा सङ्घका नै विज्ञहरूसँग इन्ट्रेक्सन गर्नु पर्यो। यो स्टोरेज फेसिलिटीहरू जुन कोल्ड स्टोरेजहरू बागवानी प्रदेशहरूमा बनाइएका छन्, त्यसमा चाहिँ धेरै टेक्निकल्ली फल्टी छ, तिनीहरू चाहिँ बनाइए मात्रै उपयोग भएन भन्ने गुनासो आइरहेको छ। यो के कारणले होला सर यो? अनि टेक्निकल फल्टी स्टोरेजहरू हामी कहाँ किन बनिरहेछन्?
एकदम राइट क्वेसन गर्नुभयो तपाईँले। मैले पनि धेरै अनुमान गरेँ कोल्ड स्टोरेजहरू के छ भन्दाखेरि इन्जिनियरहरूलाई चाहिँ वास्तवमा फ्रुट भेजिटेबलहरूको रेस्पाइरेसन यताउता केही पनि थाहा हुँदैन। मसँग एकजना चाहिँ कोल्ड स्टोरेज बनाउने इन्जिनियर कन्ट्याक्ट हुनुहुन्छ, उहाँले बल्ल मसँग आजकल सोध्नुहुन्छ। उहाँले के भन्नुभयो भने मेरो सामुन्ने गएर हामी फिल्डमा गयौँ, उहाँले यो चाहिँ के भने 24 घन्टा एकपालि खोलिदिने, आधा घन्टा एक घन्टा खोलेर राखिदिने भन्नुभयो कि। अब त्यो भेन्टिलेसन गराउने त तरकारीलाई त्यो हो तरिका। Whatever the fruits in the corner. किनभने मेरो प्रेजेन्टेसन धेरै लामो हुने भएर मैले देखाइनँ। मैले अस्ति चाहिँ सिन्धुली गएर हेरेँ, भित्तासम्म टाँसेर राखेको छ चाहिँ सुन्तलाहरू चाहिँ क्रेटहरू किवी भित्तासम्म राखेको छ, कुनै स्पेसै दिएको छैन र भेन्टिलेसन छैन। हेर्नुहोस्, बुझ्दा बुझ्दैन। फ्रुटहरूलाई स्टोरेजलाई तपाईँको मासु स्टोरेज गर्ने, बियर स्टोरेज गर्ने जस्तो होइन कि भेन्टिलेसनको प्रोभिजन हुनुपर्छ। भेन्टिलेसन कतातिर हुनुपर्छ भने जताबाट एयर फ्लो आउँछ नि त्यसको अपोजिट साइडमा लेखेकै छ कि 6 इन्च हुन्छ भेन्टिलेसन जम्मा 1 टनको लागि, र भेन्टिलेसन हुनुपर्छ। अर्को चाहिँ के भने ह्युमिडिफायर हुन्छ। अब कतिपय तपाईँको चाहिँ के भन्दाखेरि रेनी सिजनमा चाहिँ के भने कोल्ड स्टोरेजभित्र ह्युमिडिटी बढी हुन्छ, बढी भएर आलुहरू चाहिँ भिज्ने, तरकारीहरू भिज्ने, फलफुल भिज्ने हुन्छ। र मलाई आलु भिजे पानी पऱ्यो भनेर चाहिँ मलाई काभ्रेबाट फोन गरेको थिएँ एकपटक चाहिँ। अब आलु भिजेको कारण के भन्दाखेरि ह्युमिडिटी बढी भयो, ह्युमिडिटी फायर भएर चाहिँ के भन्दा ह्युमिडिटी लो गराउनु पऱ्यो होइन। यी प्रोभिजनहरू चाहिँ कोल्ड स्टोरेजमा राखिएका छैनन्। ती नभएको हुनाले कोल्ड स्टोरेजहरू डिफेक्टिभ छन्। इन्जिनियरहरूलाई चाहिँ मैले त के भन्छ भने फलफुल विकास केन्द्रमा पनि भनेको थिएँ, इन्जिनियरहरूलाई कमसेकम एक दिनको वर्कसप अर्थात् ट्रेनिङ दिन जरुरी छ कि यिनी कोल्ड स्टोरेज बनाउनलाई। जे एआइटिसी भन्छ नि, के अरे पाटन छ नि हाम्रो हरिहर भवनमा, मैले त अस्ति कुरा गरेको थिएँ, तपाईँको इन्जिनियरलाई ट्रेनिङ दिनुपर्छ, इन्जिनियरहरूले सबै कोल्ड स्टोरेज बिगारे भनेर भने। र यो तिनवटा चिज छ।
सर
अर्को कुरा चाहिँ के भन्दाखेरि सुन्तला सुन्नु, सुन्तला स्टोरेज गर्न गएका मैले हेरेँ, मैले सबै देखाउन आज त्यो चाहे धेरै हुने भयो कि कोल्ड स्टोरेज बनाएको डाँडामा टन्टन्ती घाम लाग्ने ठाउँमा बनाएको छ।
ठिक हो।
तपाईँ त कोल्ड स्टोरेज यसो सेडमा बनाउनु पर्छ, कुनोमा बनाउनु पर्छ, हिट लोड भन्छ नि त, माथिबाट टिन राखिदिएको छ, अनि मान्छे पस्न आउने मान्छेलाई सबैलाई ढोका खोलेर भित्र बस्न दिएको छ, जान्छन् छाम्छन्, त्यहाँ न चुन राखेको छ न क्लोरिन राखेको छ, गेटमा चाहिँ क्लोरिन राख्नुपर्छ, जुत्ता टेकेर जानला, भित्र सबै मान्छे पस्ने होइन, एलाउ गर्ने पनि होइन। यी चिजहरू चाहिँ के भन्दाखेरि ह्यान्डलिङ पनि डिमेरिट छ। अघि नै मैले भने नि सुन्तला चाहिँ ल्याएर जम्मा गर्ने, जम्मा गरेर क्रेटमा राखेर कोल्ड स्टोरेज रहेपछि रहन्छ त।
हुन्छ, अरू साथीहरूको केही क्वेसन छ भने केही एक दुईवटा क्वेसन इन्टरटेन गर्न सकिन्छ।
एउटा मात्रै गर्छु। सर्वप्रथम त अब हाम्रो गुरुनारायण गौतम डाक्टर साहबले एकदम राम्रो प्रेजेन्टेसन दिनुभएको छ। अब हामीहरूले बेला बेलामा यो विषयहरूमा छलफल पनि गरेको कुरा हो।
अलिकति यो धेरैजना भए ठाउँमा मैले एउटा मात्रै प्रश्न डाक्टर साहबलाई गर्न लागेको भने यो जुन वाक्सिङको विषयमा चाहिँ बाहिर यसको जुन चाहिँ इम्प्याक्ट छ अथवा मान्छेको एउटा सोचाइ छ, यो वाक्सिङ गरेपछि चाहिँ अब फलफुलहरू चाहिँ अलिक हेल्थको दृष्टिकोणले खानको लागि चाहिँ राम्रो होइन भन्ने यस्तो किसिमको सुनिन्छ। र अब जस्तो अब चाइनाबाट आएको स्याउहरूमा चाहिँ वाक्सिङ भएको हुन्छ भन्ने र अब त्यसलाई अलिकति नेगेटिभली पनि लिइन्छ। त्यसले गर्दाखेरि अब यो वाक्सिङ गर्नको लागि जुन हल्ला सुनिएको छ र अब अहिलेको सिस्टममा वाक्सिङ गर्ने जुन मेटेरियलहरू छ त्यो अलग किसिमको छ कि अथवा के कारणले त्यो बाहिरी हल्ला छ र अब हामीहरूले यो गर्दाखेरि त्यस्तो किसिमको भनौँ न एउटा धारणा आउनु पर्ने नपाउनु पर्ने कुराहरू चाहिँ के छ, यसो डाक्टर साहबले प्रश्न गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
ल ठिक छ।
हस्, thank you.
हजुर।
अब वेक्सिङ के छ भने वेक्सिङ मैले भने नि वेक्सिङ 3-4 कारणले गरिन्छ। एउटा चाहिँ घाउहरूलाई पुर्नु पर्यो, अर्को चाहिँ साइनिङ दिने, र वेक्सिङले चाहिँ के भने एउटा सेमी पर्मेबल लेयर क्रिएट गर्ने भएको हुनाले अक्सिजन एभाइलेबिलिटी कम गर्छ र स्टोरेजलाई बढाउँछ।
हजुर। हजुर।
स्टोरेजलाई पनि बढ्ने भएको हुनाले वेक्सिङ चाहिँ गर्न अनिवार्य उनीहरूले स्याउहरूमा अमेरिकातिर अनिवार्य गर्छन्।
हजुर।
र सुन्तलामा चाहिँ के भन्छ रटिङ पनि हुन्छ सुन्तलामा, सुन्तलाको बोक्रा खाइँदैन, त्यसमा सुन्तलामा चाहिँ फन्जिसाइडहरू पनि मिसाउँछन् बोक्रामा, हेर्नुहोस्,
ए
हजुर।
किनभने भित्र पेनिट्रेसन हुँदैन, वेक्समै रहन्छ, वेक्समा रहन सुन्तलाले एब्जर्ब गर्दैन। र के भनेको छ भन्दाखेरि वेक्सहरू चाहिँ विभिन्न कार्नोभा वेक्स, सेलाक भन्ने यिनीहरू चाहिँ के भने एडिबल वेक्स भनेर भन्छ। अब कतिपय वेक्स जस्तो केटाकेटीलाई भिटामिन ए खुवाउने पनि क्याप्सुलमा ल्याएर केटाकेटीलाई खुवाइन्छ, यिनीहरू चाहिँ के हुन्छ भने डाइजेसन हुँदैन, त्यो एक्सक्रेट भएर जान्छ भन्ने कन्सेप्ट छ।
हजुर।
The wax are not absorb by the body, र यो चाहिँ सिस्टमबाट जान्छ र यसले कुनै पनि डिस्टर्बेन्स गर्दैन।
हजुर।
र वेक्स चाहिँ हाम्रो शरीरको टेम्परेचरमा चाहिँ लिक्विड पनि हुन्छ, एसिडमा चाहिँ के भन्दा सल्युबल भएर बाहिर निस्किन्छ भनेको हुनाले wax are recommended for the fruits. र तपाईँले जुनसुकै पनि के भन्दाखेरि फ्रुटहरू एप्पलहरू बाहिरबाट आउनेमा सबैमा वेक्स हुन्छ। हामीले पत्ताले सानो खुर्कियो भने पनि चाहिँ वेक्स फेला पार्छौँ, हेर्नुहोस्।
हजुर।
र वेक्स चाहिँ जानिँदो नजानिँदोले तरकारीहरूमा पनि गर्न लागेको छन् आजकल चाहिँ।
हजुर।
र इभन चाहिँ के भन्दाखेरि तरकारीमा के गर्छन् भने चाइनामा जस्तो काँक्रो छ नि, त्यो खान मिल्ने खालको सानो प्लास्टिक हुन्छ कि त्यसले ऱ्याप गर्छ, काटेर खाए पनि त्यो प्लास्टिक केही फरक पर्दैन।
हजुर। हजुर।
डाक्टर गौतमलाई चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु, हामीलाई यत्रो कुरा नलेज बनाइदिनु भयो, नलेजिस बनाइदिनु भयो, तपाईँको लेभलमा नभए पनि अलिकति। अब कुरा के भने मलाई लागेको चाहिँ यो खालको डिस्कसनमा म पेपरहरू पनि पढ्दाखेरि के देख्छु भने हाम्रो हाई कस्ट अफ प्रोडक्सन चाहिँ सबैमा रिफर गरेको हुन्छ। हाई कस्ट अफ प्रोडक्सनको एउटा पछाडिको ठुलो कारण चाहिँ लो प्रोडक्टिभिटी हो। पर युनिट कस्ट त्यस कारणले बढ्छ प्रोडक्टिभिटी लो भएपछि। त्यस कारण यस्तोमा अलिकति त्यो लिङ्क गरिदिन पायो भने फ्युचरमा पोलिसी मेकरहरूलाई कस्ट अफ प्रोडक्सन घटाउने भने चाहिँ नि इनपुट घटाउने मात्रै होइन, प्रोडक्सन बढाएर पर युनिट कस्ट घटाउने पनि हो भन्ने मेसेज चाहिँ नि हामीले दिन पर्ने। मैले चाहिँ धेरै ठाउँमा यो अलिक त्यति साह्रो लिङ्क हुन नसकेको जस्तो लाग्यो। त्यस कारण मलाई अब चाहिँ यसलाई अलिकति पोलिसी रिकमेन्डेसन गर्दा त्यो गर्न पाए जाति हुन्थ्यो कि भनेर मेरो एउटा अब्जर्भेसन राखेको मात्रै हो मैले। Otherwise it was excellent. Thank you very much for sharing and enhancing our knowledge. Thank you.
अब ईश्वरी सर।
ल सबैलाई नमस्ते। नेपालमा चाहिँ एप्पल प्रोडक्सन चाहिँ इन्क्रिज भयो, अङ्गुरको कुरा आयो त्यो इन्क्रिज भयो। That is mainly due to the चाहिँ variety and the interest of the farmer हो। त्यस हुनाले नेपालमा जाने जुन भेराइटीहरू चाहिँ पाउन पर्ने हो त्यो भेराइटीहरू एकदम कम छ र नेपालमा प्रोडक्सन भएका अहिलेसम्मका भेराइटीहरूको चाहिँ प्रोडक्सन भए पनि अब अहिले भेराइटीको निम्ति अब कसरी चाहिँ हामीले यो फुलफिल गर्न सकिन्छ या गभर्मेन्ट सेक्टरले भेराइटी इम्पोर्ट गर्न पनि बहुत चाहिँ छ स्थिति। यस्तो स्थितिमा के सल्लाह हुन्छ? अब अहिले हाम्रो यही नाफा प्रोजेक्ट चाहिँ फेल हुने अवस्थामा छ। अहिलेको अवस्थामा नेपाल सरकारको चाहिँ रुल एप्लाई गर्ने हो भने नेपालमा प्रोडक्सन गर्ने बिरुवाजो हुँदैन। यसलाई के सल्लाह दिनुहुन्छ
अब यसो छ, के हुन्छ भने नेपालमा चाहिँ वास्तवमा चाहिँ हाम्रो चाहिँ टाइम लाग्ला, हाम्रो टिस्यु कल्चर प्रविधिलाई स्ट्रेन्थेन गरेर रुट स्टकहरू चाहिँ खास गरेर मल्टिप्लिकेसन गर्ने चाहिँ एकदम अनिवार्य छ।
भन्ने चाहिँ मेरो।
बाहिरबाट हामीले चाहिँ रुट स्टक र साइन ल्याएर यहीँ चाहिँ हामीले गभर्मेन्ट फार्म चाहिँ मैले अघि नै भने नि नार्कको रेस्पोन्सिबिलिटी, नार्कले मदर प्लान्ट मेन्टेन गर्ने र रुट स्टक मेन्टेन गर्ने चाहिँ के भन्दाखेरि मदर प्लान्टहरू चाहिँ नार्कले मेन्टेन गर्नुपर्छ र रुट स्टक उत्पादन गर्ने चाहिँ पनि कमर्सियल तपाईँको चाहिँ के भने टिस्यु कल्चर इन्डस्ट्रीहरू छन्, उनीहरूसँग लिङ्क गर्नुपर्छ कमर्सियल नर्सरीसँग। यो चाहिँ के निरन्तरता कन्टिन्युस जाने प्रोसेस हो र चाहिँ हामीलाई चाहिँ 3-4 वर्ष लाग्न सक्छ कि यसको लागि सुरुवात गर्नलाई। तुरुन्तै झ्याप्पै चाहिँ प्रोजेक्ट अवधिभित्रै नहुन सक्छ, तर गुड इनिसिएसन गऱ्यो भने it will last for forever। अहिले बाहिरबाट ल्याउँदाखेरि हामीले डिजिज पनि ल्याउँछौँ, पेस्ट पनि ल्याउँछौँ। हामीले केही ल्याएर स्क्रिन गरेर त्यसलाई चाहिँ के भने यहीँ चाहिँ मल्टिप्लिकेसन गर्नुपर्छ।
ल, कसैको केही छ त अरू?
कतिपय मान्छेले तराईतिर स्याउ फलाउन खोजिराखेका छन्। हामी भन्छौँ मार्फाभन्दा पूर्वतिर गयो भने चाहिँ स्याउको क्वालिटी खतम हुन्छ, अनि उता पश्चिमतिरको पनि हिमाली एरियामा ठिक हुन्छ भनेर हामीले पहिलेदेखि भनिआएको। अब यो फेरि हर्टिकल्चरिस्टहरू भित्रै पनि कसैले होइन गर्दा पनि केही फरक पर्दैन भनेको छ, कसैले चाहिँ हुँदैन, गर्न हुँदैन, कहाँ हुन्छ, क्वालिटीको आउँदैन भन्ने पनि छौँ हामी मध्ये। भने यो हर्टिकल्चरिस्टहरूको एउटै भोइस जानुपर्छ कि जस्तो मलाई लाग्छ। त्यही भएर आज यो एउटा मौका हामी सबैले एउटा भोइस बनाउँदा के भन्दा ठिक होला जस्तो लाग्छ सरलाई?
अब मेरो भनाइ के भने nothing is impossible। तपाईँमा चाहिँ तपाईँले भनेको कुरा ठिक हो।
होइन,
स्याउलाई चाहिँ हाम्रो लो ह्युमिडिटी चाहिन्छ, लो एरिया चाहिन्छ स्याउको फ्रुटिङ हुने बेलामा, यो इम्पोर्टेन्ट हो।
त्यहाँ म्युट छ।
त्यस कारण इजरायलले चाहिँ लो चिल्ड भेराइटीहरूमा गरेको छ।
सर।
इजरायली टेक्नोलोजी के छ भनेदेखि म त गएर त एक्सपिरियन्स पनि गरेर आएँ मैले। उनीहरूले लो चिल्ड भेराइटीहरूलाई चाहिँ स्याउ फ्लावरिङ हुने टाइमभन्दा 2-3 महिना अगाडि डर्मिन हाइड्रोजन साइनाइड एप्लाई गर्छन् र डर्मेन्सी चाहिँ 1 मन्थ एहेड ल्याउँछन्। 1 मन्थ एहेड ल्याइसकेपछि उनीहरूको उत्पादन चाहिँ 1 मन्थ एहेड आउँछ। र हाम्रो कन्डिसनमा के छ भन्दाखेरि कतिपय चाहिँ लो चिल्ड भेराइटीहरू they need the sophisticated treatment। तपाईँको चाहिँ के भन्दाखेरि केमिकल फर्टिलाइजर, केमिकलहरू युज गरेर, जस्तो हाइड्रोजन साइनाइड एउटा इक्जाम्पल दिएँ, र हाइटेक प्रविधि गरेर यिनीहरूले चाहिँ के भन्दाखेरि उत्पादन पोसिबल छ, तर हाम्रो कन्भेन्सनल जस्तो लङ लास्टिङ चाहिँ हुँदैन। त्यसकारण चाहिँ प्लानिङ गर्ने मान्छेले के छ भन्दाखेरि सर्ट ड्युरेसन क्रप हुन्छ, लो चाहिँ हाई डेन्सिटी प्लान्टिङ हुन्छ। यिनीहरूको सर्ट ड्युरेसन भएको हुनाले उनीहरूले गर्न सम्भव छ मैले भन्छु, तर लङ लास्टिङ चाहिँ हुँदैन यो चाहिँ। त्यस कारण नराम्रो भन्दिनँ मैले। जस्तो चितवनमा चाहिँ अहिले स्ट्रबेरी चाहिँ अब हाम्रो एकजना विद्यार्थी he has successfully done produced। तपाईँ हेर्नुहोस् है, स्ट्रबेरी त वास्तवमा ककनी हो हाम्रो एरिया भनेर भनिएको थियो र चाहिँ के भन्दाखेरि विराटनगरमा स्ट्रबेरी प्रड्युस गरेछ र यो चिज गर्न सम्भव छ र हाइटेक प्रविधि चाहिन्छ, बढी चाहिँ कन्सन्ट्रेसन हुनुपर्छ र हामी चाहिँ नेगेटिभली हुँदैन भनेर जानु हुँदैन। किनभने तपाईँले धार्केमा अङ्गुर हुन्छ भनेर तपाईँले कसले सिफारिस गरेको छ? नार्कले रिसर्च गरेको छ? युनिभर्सिटीले गरेको छ? र अहिले आएर इन्डिभिजुअल फार्मरले उसलाई चाहिँ के भन्दाखेरि हाम्रो किशोर दाहाल एउटा डिन हो, उहाँले चाहिँ के भन्दाखेरि सहयोग गर्नुभयो। उसले चाहिँ बाहिर भेराइटी ल्याउँदा पनि चाहिँ इन्डिभिजुअली नपाएको हुनाले दाहालले रिसर्चको लागि भनेर मगाउनु भयो र it has become successful। अहिले उनले चाहिँ 500 रोपनी जग्गा फेरि तनाउमा लिएर फेरि खेती एक्सटेन्सन गर्दैछन्, हेर्नुहोस् है। र त्यसकारण चाहिँ के भन्दाखेरि इम्पोसिबल भन्न सक्दिनँ मैले, it is possible, तर डेडिकेसन निड्स, लार्ज एरिया चाहिन्छ। कमर्सियल गर्ने मान्छेले चाहिँ थोरै चाहिँ के भने 1 हेक्टरमा, आधा हेक्टरमा। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। चितवनमा केरा मैले सुरु गरेको हुँ हेर्नुहोस् 55 सालबाट, र अम्बिका अधिकारीले मसँगबाट बिउ लगाएर केरा सुरु गर्नुभयो र अम्बिकाजी तपाईँको केरा कति छ भनेर मैले परार गएर सोधेँ चितवनमा। खास फाइदा छैन सर केरामा यहाँ त्यहाँ भन्नु न, मलाई त कन्फिडेन्स, म तपाईँको गुरु भनेपछि 120 बिघा छ, बिघामा जम्मा 1 लाख जति आम्दानी हुन्छ भन्नु, 1 करोड 20 लाख रुपियाँ आम्दानी उहाँले केही पनि होइन भन्नुभयो के। मतलब के भन्दाखेरि धेरै एरियामा गरेको हुनाले पो उहाँको करोडौँ आम्दानी भयो। एकै बिघा केरा खेती गर्ने मान्छेले त्यो त प्रडक्ट आउनु सक्दैन। त्यस कारण चाहिँ कमर्सियल गर्ने मान्छेले larger area should be bought, उसले डेडिकेसन हुन्छ, उसको स्किल लेबरहरू हुन्छ र थोरैमा सबै किसानले त्यो सक्सेसफुल हुँदैन।
म धेरै आभारी छु। आज वास्तवमा हामी 30-32 जना पुगेका थियौँ, राम्रो भएको थियो। तर एउटा के भने अब कति कुराहरू सरले धेरै राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो, असाध्यै कम्प्रिहेन्सिभ तयारी पनि गर्नुभयो। सरले पहिला नै हामीलाई अस्तिको पालि किर्तिपुर बस्दाखेरि नै त्यो रोडम्याप दिनुभएको थियो। म त्यति बेलादेखि नै हेरिरहेको थिएँ। वास्तवमा यसलाई चाहिँ एक्सप्लोर गराउन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो कि मलाई। आज मौका पनि मिल्यो, अझै आयो।
हजुर।
तर एउटा कुरा मलाई अझै पनि के लागिरहेछ भने आयो दुई तिनवटा कुरा असाध्यै इम्पोर्टेन्ट। एउटा कुरा स्पेसलाइजको कुरा हामीले असाध्यै मिस गरेको, यो कन्ट्रीले मिस गरेको भन्छु म। वास्तवमा मैले आफूलाई हर्टिकल्चरिस्ट भन्ने खासै बेस पाउँदिनँ के सर है। एज अ हर्टिकल्चरको प्रेसिडेन्टै छु, त्यो अर्कै आफ्नो ठाउँमा होला, तर के भने हाम्रो सिस्टमले हामीलाई कता लग्यो लग्यो के। त्यस कारणले अबको एएनएमहरूमा अबको पुनर्संरचना गर्दा हामी कसरी स्पेसलाइज हुन सक्छौँ भन्ने कुरोमा असाध्यै सोच्नुपर्छ यो कन्ट्रीले। कुनै दिनमा आज हाम्रो थापा सर यहीँ हुनुहुन्छ, जसले योभन्दा अगाडिको एएनएम गर्नुभएको थियो, वास्तवमा प्रहलाद थापा सर इन्भल्भ हुनुहुन्थ्यो विभागको बेलामा, मलाई याद छ। हामीले फार्महरूको नामाकरण गर्दाखेरि स्पेसलाइज फार्म हो, यो फार्महरूले यो कुरामा हिट गर्नुपर्छ भनेर पनि फोकस गरिरहेको थियो त्यति बेला है। तर अहिले हामी जेनरलाइज हुँदै गएको छौँ, त्यसमा पनि जेनरलाइज गर्दै लगेका छौँ हामीले। अनि हाम्रो नेसनल लेभलको प्रायोरिटी नेसनल लेभलका प्रायोरिटीका टेक्नोलोजीहरूलाई झन् लोकलाइज गरिरहेछौँ हामीले देशभरि आउनुभन्दा। र अहिले अब यो एक्सटेन्सनको कुरो पनि अघि आयो, हामीले रिसर्च एक्सटेन्सन र जहाँसम्म लाग्छ हामीले एजुकेसनको कुराको फङ्सनल बनाउने, फङ्सनल हुनुपर्छ भनेर सुनेको जागिर सुरु गर्दाखेरि नै हो। केही सरले सक्नुभयो, हामी केही सर पनि रिटायर हुनुभयो, म जस्ताहरू धेरै साथीहरू रिटायर भइसक्यो, तर अझै पनि हामीले फङ्सनल बनाउन सकेका छैनौँ। डेफिनेटली अब फ्रुटको केस कुरो गर्दा खास गरेर स्पेसली तरकारीमा अलिकति हो, होइन भने रिसर्चको पाटोमा हामी पछाडि नै हो, किनभने बालीतिर बढी कन्सन्ट्रेसन भएको हो, बालीतिर राम्रो पनि हो रिसर्चमा। त्यस कारणले यो स्पेसलाइज गर्ने कुरोको एउटा कुरा असाध्यै राम्रो आएको छ। यसमा हामीले कहाँ कहाँ लेभलमा कसरी ट्रिटमेन्ट गरेर अलिकति स्पेसलाइज राख्नुपर्छ है, मान्छेलाई अलिकति विशिष्टीकृत सेवाको जरुरी छ है कन्ट्रीलाई भन्ने कुरामा फोकस गर्न एकदमै जरुरी देख्छु म एउटा कुरा। अर्को कुरा चाहिँ एक्सटेन्सनको चेनको कुरा सरले गर्नुभयो नि, अहिले ज्ञान केन्द्रलाई कसले दिएको छ त ब्याकअप हो? एक्ज्याक्टली अस्ति हामी रिभ्यूमा सँगै थियौँ, हाम्रो डाक्टर प्रहलाद थापा यहीँ हुनुहुन्छ। अब एक्सटेन्सन कसरी गएको छ भन्ने कुरोमा हामी त्यति धेरै क्लियर छैनौँ। अहिले त तपाईँको के छ भने मास कभरेज पनि घट्दै गएको छ के सर, एउटा प्रपोजल हालिदियो बसिदियो, त्यो एउटा मान्छेलाई मात्रै टच गर्छ एक्सटेन्सनले है, किनभने हामीले त अझै पनि मासमा लाने कुरो त घटेर गएको छ। एक्सटेन्सनले कति कभरेज गरेछ भन्दै झन् घटेको देखिन्छ है, त्यस्तो खालको अवस्था छ। हामीले पहिला लाने साना साना टेक्नोलोजी नाकले चाहिँ नि सर्टेन लेभलको फिल्ड भेरिफिकेसन गर्थ्यो, बेसिक रिसर्च गर्थ्यो, ल्याउँथ्यो, त्यसलाई हामी चाहिँ फिल्डमा लान्थ्यौँ। एक्सटेन्सनको मान्छेले मिनकिटकै रूपमा अथवा फिल्ड ट्रायलकै रूपमा हेर्थ्यो, फिडब्याक आउँथ्यो, एउटा चेन थियो के सर। यो कुराहरू असाध्यै ग्याप भएको छ। अहिले त झन् तपाईँको हाम्रो एक्सटेन्सनको यो मेजर एउटा चेन नै टुटेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई के लागिरहेछ भने हामीले सोसाइटीमा पनि कुरा गर्दाखेरि हामीले सोचेको के हो भने हो, पिएचडीको हिसाबले हेऱ्यो भने, डिग्रीको हिसाबले हेऱ्यो भने अहिले मलाई लाग्छ एग्रिकल्चर सेक्टरले नै लिड गर्छ होला कन्ट्रीलाई, त्यति धेरै योग्य मान्छेहरू हामीसँग हुनुहुन्छ कि। तर के छ भने सरोड जस्तो मान्छेको अनुभव, सरोड जस्तो मान्छेको लर्निङ र यो देशको कन्टेक्स्ट, अघि सरले धेरै कुरा भनिसक्नुभयो, कन्टेक्स्ट, आफ्नो देशको कन्टेक्चुअल रिसर्च, आफ्नो देशको कन्टेक्चुअल प्रब्लमलाई र हाम्रो नयाँ टेक्नोलोजी अथवा गेन गरेको नलेजलाई कसरी कन्भर्ज गरेर हामी डेलिभरी गर्छौँ भन्ने कुरा मेजर हो भन्ने लागेर पनि यो सिरिज सुरु गरे हो है सर। यसमा हामीले जोड्न सकेका छैनौँ, हाम्रो प्रयास हुन्छ, हामी यसलाई युट्युबमा पनि राख्ने कोसिस गर्छौँ।
हजुर
र मलाई के लागिरहेछ भने हाम्रो फिल्ड लेभलमा बस्ने साथीहरूलाई यो प्रोग्रामसँग कसरी लिङ्क गर्ने होला भन्ने सोचिरहेको थिएँ क्या सर अघि मैले, किनभने त्यो मान्छेको लागि त ठुलो नलेज हो नि यो।
हजुर।
त्यो मान्छेको लागि त अघि सुन्तलाको थुप्रो देखाउनु भयो होइन, सुन्तलाको थुप्रो तिमीले गरे ठिक छैन भनिदिने कुरो त यो मासको बेलामा उसले सुन्न पायो भने त ठुलो मोटिभेसन आउँछ होला नि भन्ने लागेको छ सर। यति भन्दै आजको यो कार्यक्रमलाई यहाँ सबैप्रति आभार व्यक्त गर्दै स्पेसली हाम्रो दुर्गा सरलाई धेरै धेरै धन्यवाद, हाम्रो संयोजन समितिका टिमलाई धेरै धेरै धन्यवाद दिँदै सबै सहभागी हुने सरहरूलाई आभार प्रकट गर्दै बिदा हुन्छौँ। हस्, धन्यवाद।